एक मात्र सच्चाई।
सबैजना उठेर नाच्नुहोला।
जीवन सुम्पिएँ मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिएँ मैले मेरो परमेश्वर पितालाई।
सबैजना उत्साहित हुनुहोला, एकदम उत्साहित हुनुहोला। ईश्वरलाई धन्यवाद।
बगैँचाको फूल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ। तर ओइलिन्न कहिले नि यो आत्मा, मैलिन्न कहिले नि यो आत्मा, यो आत्मा त ईश्वरकै हातमा। जीवन सुम्पिएँ मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिएँ मैले मेरो परमेश्वर पितालाई।
उत्साहित रहनुहोला, अझै ताली बजेकै छैन।
धन पैसा हातको मैला मासिएर जान्छ, संसारको माया मोह सकिएर जान्छ। सकिन्न कहिले नि यो महिमा, मासिन्न कहिले नि यो महिमा, यो महिमा त ईश्वरकै हातमा। जीवन सुम्पिएँ मैले मेरो परमेश्वर पितालाई, सबै सयौँ ठाउँमा ईश्वर खोजी हिँडेथे म पौतारी, बल्ल भेटे जिन्दगीको बोझ बिसाउने चौतारी। यो बाजीकै नाउँमा भो, जीवन मरण सब थोक उनकै नाउँमा भो। मेरो ईश्वर जहाँकै ठाउँमा स्वर्ग भो। जीवन सुम्पिएँ मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिएँ मैले मेरो परमेश्वर पितालाई। जीवन सुम्पिएँ मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिएँ मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिएँ मैले मेरो परमेश्वर पितालाई।
उत्साहीका साथ भजन गाएर जानुहुने सर हजुर, म्याम हजुरमा पनि परमात्मा पिताको फलभन्दा आशिष वर्षिसक्यो भन्दै ईश्वरलाई अनेक गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अब समय भएको छ गवाईको, परमात्मा पिताले हाम्रो जीवनमा दिनुभएको आशिषको गवाईको पालि भएको छ र यो गवाईको लागि चाहिँ 5 देखि 6 जना हाम्रो तलको फ्लोरबाट होइन आएर हजुरको गवाईहरू सुनाइदिनु होला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वरलाई अनगिन्ती धन्यवाद। सरसर आउनु होला है। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमेश्वर पिता, अनगिन्ती धन्यवाद गर्छु हाम्रो महानकारी परमेश्वर पितालाई। र यसै गरेर हाम्रो दुबई शाखाको अगुवा हुनुहुन्छ होइन, हाम्रो रामकुमार सर हजुर र सपना म्याम हजुर। आज हामी उहाँहरू नहुनुभएको भए यसरी हामी महिमा गर्थ्यौँ हजुर, गर्दैनथ्यौँ नि होइन। आज उहाँहरूले हुँदाखेरि आज हामीले कति उत्साहित हुन पाएका छौँ, कति शिक्षा वचन खान पाएका छौँ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज उहाँले ल्याउनु भएर, बिउ छर्नु भएर होइन, यो स्थानमा पनि यति धेरै महिमा बढाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हाम्रो सपना म्याम हजुर, रामकुमार सर हजुरमा पनि एकै मुठमा मेरो एक नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशीर्वाद सुसमान अनुग्रहको शान्ति भन्न चाहन्छु। यसै गरेर आज अबुधाबी शाखा पनि सत्यताको बिउ लग्नु भएर छर्नु भएर त्यो स्थानमा पनि उत्साहित गरिराख्नु हुने अमर सर र गीता म्याम हजुर दुवैजना म्याम सर हजुरमा पनि एकै मुष्टमा मेरो नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशीर्वाद सुसमान अनुग्रहको शान्ति भन्न चाहन्छु। र यसै दुबई शाखाको अग्रज अगुवा र अबुधाबी शाखाको अग्रज अगुवामा पनि होइन, लिडरजन सम्पूर्णमा पनि एकै मुठमा मेरो नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशीर्वाद सुसमान अनुग्रहको शान्ति भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा परमेश्वर पिता आज हामीलाई आज सवादको दिन, आशिषको दिन होइन, आज पिताले भन्नुभएको छ कि छैटौँ दिनसम्म तिम्रो काम गर मेरो बच्चा, सातौँ दिनको दिन मेरो महिमा गर र मेरो महिमालाई हेर भन्नुभएको छ। साँच्चीकै आज हामी महिमा गर्न यो स्थानमा आएका छौँ। हामी एकअर्काको अनुहार हेर्न आएका त हौँ, महिमा होइन नि होइन। हामी आज के गर्न आएका छौँ त? ईश्वरको महिमा गर्न आएका छौँ र हामी आशिष दिन पनि, लिन पनि आएका छौँ र दिन पनि आएका छौँ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र हाम्रो आज हामीलाई सत्य मार्ग सत्य बाटो देखाउनु नि, आज यो स्थानसम्म ल्याउनु नि हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुर र उहाँको होल फ्यामिलीमा पनि म कल्पना सेठको तर्फबाट नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशीर्वाद सुसमान अनुग्रहको शान्ति भन्न चाहन्छु। र यसै गरेर क्यामेराम्यान सुजन सर हजुरलाई पनि मेरो नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशीर्वाद सुसमान अनुग्रहको शान्ति भन्न चाहन्छु। र आज यस महिमालाई होइन लिड गरेर हामीलाई उत्साहित गरिराख्नु भएको छ, यस सञ्चालिका हुनुहुन्छ आजको हाम्रो माया म्याम हजुर, हजुरमा पनि मेरो नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशीर्वाद सुसमान अनुग्रहको शान्ति भन्न चाहन्छु। सम्पूर्णले एकचोटि सम्पूर्णले एकदम ताली स्वागत गर्नुहोला। ईश्वरलाई ताली र के त शैतानलाई गाली। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। जब हामी ताली बजाएर उत्साहित हुन्छौँ नि तब त के हुन्छ त, शैतान माटो मुनि जान्छ, धुवा जस्तै उडेर जानेछ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहकोमा। जब हामी आज ईश्वरको सन्तान भएर यो स्थानमा आएर यति घोषणा गर्ने कसले बनाउनु भएको छ त? पिताले बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। म गवाही नजोड्न चाहेँ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। बाबुको गवाही छ, ईश्वरलाई धन्यवाद। बाबु।
गाडी सिक्दै हुनुहुन्थ्यो बाबु, पहिला आर्मी हुनुभएको, अहिले 3 वर्ष पुरा भएर 4 वर्ष लागेको छ। र बाबुले भन्दै हुनुहुन्थ्यो म काठमाडौँ आएको छु मम्मी, म 22 दिन मात्र बाँकी छ, म कसरी गाडी सिकेर लाइसेन्स निकाल्ने होला भनेर भन्दै हुनुहुन्थ्यो। बाबु तिमी ईश्वरको सन्तान हो, तर ईश्वरको सन्तान त तिमी भएको छैनौ, तर र पनि तिमीलाई बनाउने होला त ईश्वर हुनुहुन्छ, बाबु सिक भनेर भन्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो, मम्मी म कसरी लाइसेन्स निकाल्ने होला, म सक्दिनँ होला भनेर त्यस्तो भन्नु हुँदैन, तिमी ईश्वरको सन्तान हो, अगाडि बढ भनेर गाडी सिक्दै गर्दाखेरि होइन बाबुले भन्नुभयो आज मेरो लिखित छ मम्मी, म पास भएँ भनेर बिहान मलाई कल गर्नुभयो। ईश्वर धन्यवाद होइन, ईश्वरको सन्तान त हुनुहुन्न बाबु, तर पनि आज पिताले भन्नुभएको छ हे मेरा सन्तान, तिमीले राखेको तर जति मात्र विश्वास गरेर मलाई फर्केर मतिर हेर, तब तिमीलाई पनि म फर्केर हेर्नु छु मेरो बच्चा भन्नुभएको छ। आज एकजनाको विश्वासले तिमी 7 पुस्तासम्मलाई म काम गरेर देखाउने छु भन्नुभएको छ। वचनमा मात्र भन्नुभएको छैन हजुर, आज साँच्चीकै काम गरेर हाम्रो आँखा अगाडि गरेर देखाइदिनु भएको छ हाम्रो परमात्मा परमेश्वर पिताले। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। बाबुले लिखित पनि पास गर्नुभयो, टाली पनि पास गर्नुभयो र आज लाइसेन्स पनि निकाल्ने 22 दिनको दिनमा लाइसेन्स निकालेर मम्मी हेर्नु लाइसेन्स भनेर निकालेर दिने देखाउने योग्यका आज पिताले बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। तर गाडी सिक्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो म गर्दिनँ होला मम्मी भन्नुभएको थियो, तर आज पिताले यति ठुलो गवाईहरू दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। साँच्चीकै आज नपाउने केही पनि छैन। मेरो सेलरी रोकिएको, मेरो पासपोर्ट दिएको थिएन कम्पनीबाट, र मैले पितासँग मागेर आधार सामान छुट्याउँदै गर्दाखेरि मलाई हाम्रो मन्जु मेम हुनुहुन्छ, हाम्रो न्युडा शाखाको लिडर हुनुहुन्छ हाम्रो मन्जु मेम, साइमन सर हजुर, उहाँहरू जुन अवस्थामा भए पनि उहाँहरूलाई मेरो नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशीर्वाद सुसमान अनुग्रहको शान्ति भन्न चाहन्छु। मेरो मन यति गिरिएको थिएन, ईश्वर धन्यवाद। म त्यो बेलामा एउटा खटियामा बसेर म के गर्ने होला, मेरो पासपोर्ट हातमा छैन, मलाई पासपोर्ट लिएर आइज भनेर भनेको छ पिता, म के गर्ने होला भन्दै गर्दाखेरि हाम्रो मन्जु मेमद्वारा यति यति धारिला धारिला वचनहरू मलाई दिनुभयो। र म त्यो बेलामा पिताले मलाई के गर्नुभयो त, मेरो वचनद्वारा उठ मेरो सन्तान, जुन दिन तँलाई मेरो वचन पालना गरेर, मेरो वचनको खोजी गरेर, मेरो धार्मिकताको खोजी गरेर हिँड्छ कि, जब मेरो धार्मिकताको खोजी गरेर हिँडिस् भने मेरो धार्मिकताको खातिरद्वारा तँलाई के गर्छु भन्नुभएको छ, जीवित पार्छु भन्नुभएको छ हाम्रो पिताले। आज हामीलाई जीवित बनाउनु भएको छ। हिजो हामी ढलेका थियौँ, लत्रेका थियौँ, सकिएका थियौँ भने आज पिताले हामीलाई त्यो ढलेकोबाट, लत्रेको त जुन ठाउँबाट हामी ढलेका थियौँ, लत्रेका थियौँ, त्यही ठाउँबाट पिताले आज हामीलाई उच्चमा राख्नु भएको छ, उन्नतिमा राख्नु छ, प्रगतिमा राख्नु भएको छ। त्यस्तै भन्नुभएको छ, हे मेरा सन्तान, तँलाई म उन्नति र प्रगतिमा राख्नेछु। त हिजोको दिन विनाशको ढोकामा पुगेको थिइस्, विनाशमा पुगेको थिइस्, तँलाई आज म स्वर्गमा पुर्याउनेछु भन्नुभयो भने पिताले आज हामीलाई स्वर्गमा पुर्याउनु भएको छ। र मेरो होइन त्यो सेलरी पनि दिनुभयो। मैले जब म हाम्रो मन्जु मेम हजुरले वचन सुनाउँदै गर्नुहुँदाखेरि त्यही दिन भोलिपल्ट तपाईँको सेलरी आइसक्यो मेम हजुर, नभए नआत्तिनुहोस्, तपाईँको पासपोर्ट दिइसक्नुभयो भनेर उहाँबाट वचन खाएको थिएँ। वचन खाएको भोलिपल्ट नै मेरो पासपोर्ट र सेलरी दिने योग्य आज पिताले बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज हामी ईश्वरको सन्तान त भएका छौँ, तर हामी यो ठाउँमा आएका छौँ। पिताले भन्नुभएको छ, आकाश टलेर जाला, धरती फाटेर जाला, हे मेरो सन्तान, मेरो वचन कहिले पनि टलिने छैन भन्नुभएको छ। आज त्यस्तै पिताले भन्नु मात्रै भएको छैन, जुन वचन हामीले आत्मामा राखेका हुन्छौँ त्यही वचन हामीले खेलाउन सक्यौँ भने हाम्रो जीवनमा ठुला ठुला कार्य गरेर पिताले हाम्रो अगाडि देखाउनु हुनेछ भन्दै होइन ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा म मात्रै बोलेर भएन, सम्पूर्णलाई पनि बोल्नेलाई हामीले किनकि समय दिनुपर्ने हुन्छ। हामीले समयलाई पर्खिन सक्छौँ, हामीलाई पिता समयले पर्खिन सक्नुहुन्न। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै सम्पूर्ण सर म्याम हजुरमा फेरि पनि एकै मुष्टमा मेरो नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशीर्वाद सुसमान अनुग्रहको शान्ति भन्न चाहन्छु। यसै गवाई यसै वचनद्वारा सम्पूर्णका घर परिवार सम्पूर्णमा जति पनि बन्द भएको ढोका, बन्द भएको मार्गहरू व्यापार व्यवसायमा पनि उन्नति प्रगतिमा राखिसक्नु भएको छ। बन्द भएको ढोका पनि पिताले खुला गरिसक्नुभयो आजको यसै दिनबाट भन्दै यहाँबाट म छुटेर चाहन्छु। अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा, आमेन।
सर्वशक्तिमान जगतकै धनी सृष्टिकर्ता परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ जो हाम्रो अग्रज हुनुहुन्छ प्रकाश सर, सुशीला म्याडम, उहाँको होल परिवारलाई नै म आत्मैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु हाम्रो चकमके शाखाको हिरा म्यामको होल फ्यामिलीलाई नै म आत्मैदेखि धन्यवाद गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु यसै दुबई शाखाका राम सर हजुर, अम्बिका म्याम हजुरलाई पनि आत्मैदेखि धन्यवाद व्यक्त गर्न धन्यवाद। मेरो गवाई भन्नुपर्दाखेरि पिता, महिनामारीको समस्या थियो त त्यो पिताले आज पानीमा पखादिनु भयो पिता, यसमा नि धन्यवाद गर्छु। सबै समस्याहरू हटाएर पनि पिता आज दुबईमा आएर काम गर्न सक्ने शक्ति सामर्थ्य पनि ईश्वरले दिनुभएको छ, यसमा पनि धन्यवाद गर्छु पिता परमेश्वर। पितालाई धन्यवाद। र मेरो छोरीको गवाई छ पिता, जति पनि पढ्न नसक्ने, जति पनि पिता दुष्ट शैतानले हरेक समस्या खाडलमा पारेको थियो, आज परमेश्वर पिताले मेरो छोरीलाई पनि पढ्न सक्ने शक्ति सामर्थ्य योग्य दिनुभएको छ। जति पनि घर परिवारमा समस्या थियो, शैतानले ल्याएको थियो, आज पिता परमेश्वर सबै मिलाएर बस्न सक्ने शक्ति सामर्थ्य योग्य दिइसक्नु भएको छ भन्दै पितालाई धन्यवाद गर्छु। यही हो मेरो गवाई भन्नुपर्दाखेरि परमात्मा। अरू त के भन्नु, एउटा भजन गाउन चाहन्छु, ईश्वरलाई धन्यवाद। सयौँ ठाउँमा ईश्वर खोजे हिँडेका त्यो भौतारी, सयौँ ठाउँमा ईश्वर खोजे हिँडेका त्यो भौतारी, यही भेटिन्छ जिन्दगीको बोझ बिसाउने चौतारी, यही भेटिन्छ जिन्दगीको बोझ बिसाउने चौतारी। ठाउँमा भो जीवन मरण ठाउँमा भो, जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। ईश्वरलाई धन्यवाद। दुई शब्दमा यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
जसले ताली बजाउँछ त्यसले के हुन्छ त हजुर? दुष्टलाई गाली हुन्छ। भएन, पुग्दै पुग्दैन ताली। जति सक्दो हजुरहरूले ताली बजाउनुहुन्छ त्यति नै सक्दो दुष्टलाई चाहिँ गाली हुन्छ कि। हिजोको दिनमा चाहिँ जति ठाउँमा गएर पनि हामीले फुलपाती अक्षता चढायौँ भने हामीलाई धेरै चाहिँ उन्नति प्रगति हुन्छ भनेर हरेक ठाउँमा पुज्दै हिँड्थ्यौँ भने आज हामीले चाहिँ के गर्नु पर्दो रहेछ, जति ताली बजाइन्छ त्यति नै दुष्टलाई गाली हुन्छ। आज परमात्मा परमेश्वर पिताले हामी सबैले के गर्नुभएको छ, उच्च स्थानमा राख्नुभएको छ। त्यो कारणले गर्दाखेरि फेरि पनि हजुरहरूले एकदम पितालाई सम्झिएर एकदम माथि हात लगाएर चाहिँ एकदम जोरदार तालीले सम्मान गर्नको निम्ति पनि आग्रह गर्न चाहन्छु। र परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। र आज सत्यताको बिउ ल्याएर विश्वभरि छर्नुहुने आदरणीय प्रकाश सर र सुशीला म्याम हजुर, उहाँहरूको होल फ्यामिलीलाई उच्च सम्मान सदा सर्वदा परमेश्वर पिताको दाहिने हात शिरमा परिरहेको भन्न चाहन्छु। र आज यस मरुभूमि जस्तो ठाउँमा पनि हाम्रो रिता म्याम हजुर र अम्बिका म्याम हजुर र यसै गरी हाम्रो रामबहादुर सर हजुर, हेर्नुहोस् त आज हामी कुन ठाउँमा गइन्थ्यो होला, कहाँ गएर के के गरेर हिँडेर बसिन्थ्यो होला होइन, झुम्म भइन्थ्यो होला, के भइन्थ्यो होला। परदेशको ठाउँमा पनि विदेशको ठाउँमा पनि लिएर आएर चाहिँ आज सत्यताको बिउ रोप्नुपर्छ भनेर चाहिँ आज हाम्रो म्याम हजुरहरूले के गरिदिनु भएको छ त, आज यत्रो घर दिनुभएको छ हामीहरूलाई खोलेर चाहिँ आज हामीले वचन शिक्षा खाने यज्ञको छोराछोरी बन्न पाइएको छ। हिजोको दिनमा परदेशमा बसेर कुनै पनि ठाउँमा बसेर पनि परमेश्वरको वचन कस्तो होला, परमेश्वरको शिक्षा के होला भन्ने हामीलाई कसैलाई पनि थाहा थिएन। थाहा थियो र हजुर? कसैलाई थाहा थियो? थाहा नै थिएन। तर रोमी 10:9 अङ्गीकार गरेर त हिँडेका थियौँ, तर वचन शिक्षा के हो, परमेश्वरको महिमामा कसरी जानुपर्छ भन्ने कुरो हामीलाई केही पनि थाहा छैन। त्यसै कारणले गर्दा फेरि पनि हाम्रो सर र म्याम हजुरहरूको निम्ति पनि एकदम जोरदार तालीले सम्मान गर्नको निम्ति आग्रह गर्न चाहन्छु। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। मेरो घर चाहिँ तनहुँ जिल्ला भानुबारा, अहिले हाल म यहीँ दुबईमै छु है। र मैले चाहिँ परमेश्वर पिता चिनेको चाहिँ मेरो आफ्नै कष्ट दुःख कष्टको कारणले हो। हिजोको दिनमा धेरै के अरे शैतानी आत्माले लडाएको थियो होइन। जुन दिन सुशीला म्याम हजुरको हात मेरो शिरमा परेको थियो त होइन, त्यो शैतान त त्यो पैतालाको धुलो त कहाँ गयो कहाँ गयो कि। तर हालत त आउँदैन भनेर त हामीले सोच्नै हुँदैन होइन। तर जति हामीले हाम्रो मनलाई कमजोर बनाउँछौँ त्यति नै हालत आउँछ। त्यही भएर हाम्रो मनलाई जसले एकदम दह्रो के एकदम ढुङ्गा जस्तो हुन्छ नि चट्टान, त्यस्तो हाम्रो मन गर्न सक्यो भने परमपिता परमेश्वरले के गर्नुहुन्छ त हामीलाई उच्चताको जीवन, उच्चताको उसमा हुन्छ। त्यही भएर आज हेर्नुहोस् त हामी कति खुसी छौँ। हरेक दुनियाँमा के जतिसुकै टेन्सन आए पनि ल मेरो टेन्सन छैन, मलाई त मेरो पिता हुनुहुन्छ मेरो साथमा, मेरो पिताले मलाई बचाउनुहुन्छ। हिजोको दिनमा हामी होइन कुन ठाउँमा गएर खसी बोका हरेक कुराहरू लिएर कुन कुन ठाउँमा गएर हिँडेर चाहिँ हिँड्नु पर्थ्यो भने फलाना यस्तो ढिसानो उस्तो भनेर हिँड्नु पर्थ्यो भने आज हाम्रो परमात्मा परमेश्वर पिताले के गर्नुभएको छ त, आज हामीलाई यति खुसी आनन्दको जीवन दिएर एकदम आनन्दसँग राख्नु भएको छ। त्यही भएर आउनुहोस् महिमा त गर्नको निम्ति, महिमा त गर्नुपर्छ म्याम हजुर। तर हिजो दिनमा मेरो अग्रज अगुवाहरूले पनि यही भन्नुहुन्थ्यो, दुवै शाखैबाट पनि हरेक ठाउँबाट पनि भन्नुहुन्थ्यो, महिमा त गर्नुपर्छ हजुर, तर मनैदेखिबाट महिमा गर्नुपर्छ। बाहिर देखाउने रूपले महिमा गर्यो भने कहिले पनि हाम्रो जीवनमा काम हुँदैन हजुर। तर हाम्रो मनै पवित्र छैन भने कहिले पनि हाम्रो जीवनमा कामै हुँदैन। हिजोको दिनमा के अरे चाहिँ हरेक ठाउँमा कुन ठाउँमा गाह्रो हुन्थ्यो, कुन ठाउँमा समस्या हुन्थ्यो होइन, त्यो त्यो ठाउँमा जानु पर्थ्यो भने आज पिताले के गर्नुभएको छ त, ईश्वर जो काम हो त्यो तपाईँले जान्नुभएको छैन छ, त्यो त मेरो काम होइन पिता, तपाईँले जसरी पनि मलाई अगाडि लिएर जानुहोस् पिता भनेर भन्यो भने हाम्रो परमात्मा परमेश्वर पिताले के गर्नुहुन्छ त, सबै बिग्रेको कामलाई सपारेर चाहिँ अगाडि बढाउनुहुन्छ होइन र हजुर? हो नि। त्यही भएर यो मनलाई ठुलो बनाउनु होला। जस्तै हिजोको दिनमा गाउँघरमा भकारी जत्रो भनिन्थ्यो भने अहिले चाहिँ हामीले समुद्र जत्रो भन्नुपर्छ। हामी समुद्र देखाएको छौँ नि त, ठुलो हुन्छ नि त, त्यही भएर समुद्र जत्रो आफ्नो मनलाई बनाउनु पर्छ कि ठुलो मन बनायो भने जति पनि आफ्नो ढलमल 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 धुरमुर धुरमुर दुईवटा खुट्टामा डुङ्गा हाल्यो भने के हुन्छ त, एकदम चिप्लेर चाहिँ लडेर गइन्छ। त्यही भएर एकै ठाउँमा बसियो भने के हुँदो रहेछ त, दह्रो र खरो भइँदो रहेछ कि। आज पिताले हामीलाई के गर्नुभएको छ, एकदम खुसी आनन्दको जीवन दिएर आज उच्चताको जीवन दिएर अगाडि बढाउनु भएको छ। र फेरि पनि सर्वशक्ति महानकारी परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। र यसै गरी होइन आज परदेशमा आएर पनि मैले लिड गर्नुपर्छ भनेर यसै महिमा घरको हाम्रो माया म्याम हजुर, सञ्चालिका म्याम हजुरलाई पनि उच्च सम्मान, परमात्माको सदा सर्वदा दाहिने हात शिरमा परिराखोस् भन्दै आज नेपालबाट यति मिठो हामीलाई भोक लागेको छ नि त, आज यति धेरै हामीले खाना खान पाइन्छ। हाम्रो सहअगुवा म्याम हजुर पनि यसै महिमा घरमा उपस्थित हुनुहुन्छ। म्याम हजुरलाई पनि नम्र नमस्ते, उच्च सम्मान, सदा सर्वदा परमेश्वरको दाहिने हात हजुरको र बाबु हजुरको उसमा परिराखोस् भन्दै हजुरहरू बिचबाट एकदम ओझेल पर्न चाहन्छु। फेरि अर्को हप्ता फेरि पनि परमात्माले लिएर आइसक्नुभयो र फेरि पनि हजुरको माझमा नयाँ नयाँ गवाई चाहिँ पस्किन चाहन्छु। र जति पनि दुःख दलदलमा पर्नु भएको छ, हरेक विश्वभरि छरिनु भएको छ नि, उहाँलाई परमेश्वरको सुसमाचार सुनाएर हिँड्न पाऊँ, त्यतिमै मेरो आनन्द जीवन छ भन्दै परमात्मालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा भन्दै यो तार बिनाको माइक्रोफोन हाम्रो सञ्चालिका म्याम हजुरलाई दिन्छु। नमस्ते।
परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु। म गुरु येशू मसीहको महान नाउँमा सृष्टि रच्नुहुने महानकारी परमात्मा परमेश्वर पिता, आज शनिबारको वर्षमा पनि परमात्मा पिता हजुरको हरेक सन्तानहरूलाई पनि आज तिर्खाएको त्यो प्यासी सन्तानहरूलाई पनि हजुरको वचनद्वारा तृप्त पार्नको निम्ति हजुरले आज सम्पूर्णलाई हजुरको महिमामा हजुरले आज जुटाउनु भएको छ। परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु। म गुरु येशू मसीहको महान नाउँमा परमात्मा परमेश्वर पिता एकदम हाम्रो आत्मामा हुनुहुन्छ, जीवित हुनुहुन्छ परमात्मा पिता भनेर चिनाउनु हुने हाम्रो विश्वकै अग्रज हुनुहुन्छ सुशीला म्याम र प्रकाश सर, उहाँको दुई नानीमा पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र नम्र नमस्कार। जति पनि आफू मात्र उद्धार र सुधार भएन र सम्पूर्णलाई उद्धार र सुधार गर्नुपर्छ भनेर होइन हामी यो शाखामा पनि होइन सत्यताको बिउ लिएर छर्नुहुने हाम्रो प्रमुख हुनुहुन्छ रामबहादुर सर र उपप्रमुख हुनुहुन्छ हाम्रो म्याम सर, म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र नम्र नमस्कार भन्न चाहन्छु। यसै सँगै यसमा हुनुहुने लिडर जन र परमेश्वरको भरि सम्पूर्ण सन्तानहरूलाई एकमुष्ट भए पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। है, मेरो नाम चाहिँ भूमा, मेरो घर चाहिँ नेपालगञ्ज होइन। म दुबई आएको पनि 2 वर्ष हुन आँट्यो होइन। मेरो अग्रज हुनुहुन्छ गर्ल्स कतारको राजु तामाङ सर, उहाँहरूलाई जे जसो अवस्था पनि उहाँको सम्पूर्णलाई एकदम परिवारलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु हुने मेरो मम्मी हुनुहुन्छ र गरमचङ्गाई गरिकन पनि मेरो मम्मी हुनुहुन्छ, उहाँको परमेश्वरको भरिपूर्ण आशिष र नम्र नमस्कार भन्न चाहन्छु। परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। म गुरु येशू मसीहको महान नाउँमा होइन परमात्मा।
परमेश्वर पिता, मैले त एकदम मैले ग्रहण त गरेको थिएँ होइन, मैले आत्मादेखिबाट चिनेको थिएन, परमात्मा परमेश्वर पिता त हुनुहुन्छ भनेर थाहा त थियो होइन। दुष्टताले गलत बाटोतिर डोराएको थियो होइन, प्रार्थनाहरू पनि मलाई गर्न पनि आउँदैन थियो, अन्य भाषा भन्ने के हो मलाई पनि थाहा थिएन होइन। मलाई जब हालत रोकट आएपछि थाहा हुँदो रहेछ क्या होइन। जब हामी मान्छेहरू जब बिरामी हुँदैन नि हस्पिटल के हो भन्ने थाहा हुँदैन क्या है। ईश्वर धन्यवाद। जब म एकदम यति धेरै हालत रोकटमा आएको थिएँ होइन, जब मलाई एकदम म कम्पनीमा आएको थिएँ, कम्पनीमा एकदम धेरै सप्लाई कम्पनी थियो होइन, ठाउँ ठाउँ डुलाएर लगेर जानुहुन्थ्यो होइन। म एकदम थकित भइसकेको थिएँ होइन, कहिले यता कहिले उता गर्दाखेरि एक ठाउँमा बस्न पनि मलाई एकदम गाह्रो भइसकेको थियो होइन। परमात्मा परमेश्वर पिता, जब मैले मेरो गवाईहरू मेरो मम्मीहरूले सुनाइराख्नुहुन्थ्यो, तर के त मैले सुनेको थिएन क्या, ईश्वर धन्यवाद होइन। त्यसपछि मैले मम्मीले भन्नुभयो यसरी माग्नुपर्छ भनेर भन्नुभयो होइन, ईश्वर धन्यवाद। त्यसपछि मैले परमात्मा पितासँग मागेँ, परमात्मा पिता हजुरले त यस समयमा त मलाई यस्तो परदेशको ठाउँमा पनि लिएर आउनु भएको छैन, र हजुरले ल्याउनु भएको छ भने त के त मलाई हजुरको जस्तो योग्यको हुनु छु म पिता, त्यो ठाउँमा मलाई राख्नुहोस् भनेर मागेको थिएँ होइन। जस्तो मैले मागेको थिएँ परमात्मा परमेश्वर पिता एकदम धेरै राम्रो ठाउँमा पनि काम दिलाइसक्नुभयो। ईश्वर हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्दछु म गुरु येशू मसीहको महानाममा होइन। परमात्मा परमेश्वर पिता एकदम ठुलो गवाई दिनुभएको छ होइन। जब म महिमा घरमा जुट्छु होइन, त्यसपछि त हालत गर्दा ईश्वर आउँदै आउँदैन के। जब म अस्तिको पालिमा योभन्दा अगाडि महिमामा आएको थिएँ होइन, अनि त्यसपछि म रुममा गएँ, रुम गइसकेपछि ईश्वर धन्यवाद, जब म यहाँ शिक्षा वचनहरू खाएर तृप्त भएर गएको थिएँ होइन, अनि त्यसपछि मलाई यति ठुलो हालत रोकट त आएकै थिएन, मलाई के भयो ईश्वर थाहा छैन, यति धेरै हालत रोकट आयो कि होइन। मलाई त मेरो मम्मी बुवाहरूको पनि याद आएन के ईश्वर। जब मलाई त वचनहरू खुवाउने त मेरो अग्रजको याद आयो होइन, मलाई अगुवाई गर्नुभयो। त्यसपछि मैले मेरो अग्रजलाई फोन गरेँ, फोन गरेको बित्तिकै होइन मलाई भन्न पनि आएन कि मलाई यस्तो भएको छ भनेर मैले भन्न नि सकेन कि है। त्यसपछि मलाई त्यहाँ सर हजुरले मलाई गराउनु ईश्वर धन्यवाद, अनि अन्य भाषा गरिदिनु भयो, अनि त्यसपछि प्रार्थना गरिदिनु भयो, चङ्गाइ गरिदिनु भयो, अनि मलाई भला चङ्गाइ भयो के ईश्वर धन्यवाद होइन। यति हालत रोकट त आउँदैन, परमेश्वरको सन्तान हो भनेर हालत रोकट आउँदैन भन्ने हुँदैन होइन। जब हालत रोकट आउँछ त्यसपछि हामी त अडा र खडा हुन सिक्दो रहेछौँ के। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्दछु म गुरु येशू मसीहको नामबाट। मेरो मुखद्वारा यति नै बोल्ने इच्छा चाहत गर्नुभयो, मेरो गवाईले सम्पूर्णलाई दवाई भन्दै यहाँबाट छुटिन चाहन्छु। ईश्वर धन्यवाद गुरु येशू मसीहको नाममा।
धन्यवाद परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। कार्यक्रम सञ्चालन गर्नुहुने म्यामजीलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र सम्मान गर्न चाहन्छु। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। हाम्रो दुबई शाखाको अग्रज सर हुनुहुन्छ रामबहादुर सरजी, अमिता म्यामजी, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। नेपालमा अग्रज अग्र हुनुहुन्छ सर प्रकाश सरजी, सुशीला म्यामजी, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष, उहाँको दुई सन्तानलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। र मेरो नाम दुर्गा सुनार, परमेश्वरको सन्तान भएको नि 8 वर्ष भइसक्यो। मेरो घर पर्वत लामतुन र यो दुबईमा आएको पनि 2 वर्ष पुगिसक्यो। र परमेश्वर चिनेको नै मेरै दुःख कष्टको कारणले आज परमेश्वरको सन्तान भएपछि धेरै उच्च स्थानमा छु। परमेश्वरलाई भरिपूर्ण आशिष। र मलाई सुसमाचार सुनाउनु भयो मेरो मम्मी र मलाई ग्रहण चङ्गाइ गर्नुभयो उमा म्याम, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र सम्मान स्वरूप जोरजोर ताली। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। र आज म अस्तिको महिनामा यहाँ आएर महिमामा जुटेँ र धेरै दुःख कष्ट कारण र दलदलमा फसिए जस्तो लागेको थियो र धेरै महिमा जुट्छु, मन हलुङ्गो हुन्छ, महिमा जुट्दिनँ, मनलाई धेरै गाह्रो दुःख कष्ट दलदलमा फसिएको जस्तो हुन्छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। अस्ति यहाँ बस्दा त मलाई त धेरै गाह्रो भइरहेको थियो, एकदम रुन मात्रै मन लागेको थियो र मेरो बहिनीको कारणले पनि धेरै पिल्सिरहेको थिएँ। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। जब यहाँ महिमा र वचन शिक्षा भजनहरू खाएर गएँ र आफ्नो मनलाई पनि स्ट्रङ हुन सिकेँ। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा।
पनि एकदम परमेश्वरले अगुवाई गर्नुहुन्छ। यी सन्तान उठ, नडराऊ नघबराऊ, म तिम्रो साथमा म छु भनेर परमेश्वरले भन्नुहुन्छ। र परमेश्वरको वचन पनि हरेक दिल दिमागमा याद गरेर हुन्छु। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। र वचनले बचाउँछ, शिक्षाले सिकाउँछ, सच्चाइले सच्याउँछ। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। र परमेश्वरको सन्तान धेरै उच्च स्थानमा हुनुपर्छ। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। मेरो रुममा पनि 10जना हुनुहुन्छ है। 10जनामा म एकजना मात्रै परमेश्वरको विश्वासी सन्तान छु। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। र विश्वासी सन्तान र अन्धविश्वासी सन्तानमा पनि धेरै फरक हुन्छ। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। र परमेश्वरको जन कस्तो स्थानमा, कस्तो उच्च स्थानमा र अन्धविश्वासी जन कस्तो स्थानमा हुनुहुन्छ भने त परमेश्वरलाई थाहा छ। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। र 10जना सन्तानमा पनि धेरै म अलग बस्छु। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। झार रक्सी कुलातबाट पनि परमेश्वरले अलग गराउनु भएको छ। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। मलाई त अझैसम्म पनि जाँड रक्सी चुरोट कस्तो हुन्छ भन्ने पनि थाहा छैन र म ती अन्धविश्वासीहरूसँग पनि अलग्गै छु। उहाँले भन्नुहुन्छ यो कुनै कुरामा पनि हामीसँग सहमत हुँदैन भन्नुहुन्छ। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। सहमत त हजुरसँग छु। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। आज परमेश्वरको सन्तान जहाँ गए पनि परमेश्वरलाई अगाडि राखेर हिँड्दा परमेश्वरले आफूमा भएका हरेक इच्छा चाहना चाहहरू पुरा गर्नुहुन्छ। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। आज छैन भनेर हिँड्ने दिन छैन, छ भनेर हिँड्ने दिन परमेश्वरले गराउनु भएको छ। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। र नेपालबाट आउनुहुने म्यामजी उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र सरजी बाबुलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। आज मेरै आमाको र मेरै आमाको र मेरै बाबुको झल्को मेटिए। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। आज मेरो बाबुलाई पनि मैले यसरी नै पछ्याइ पछ्याइ मेरो बाबुको कारणले परमेश्वर चिनेको थिएँ भने आज मेरो बाबुले ठुलो ठुलो सपना देख्नुहुन्छ, मम्मी म पढेर यस्तो बन्छु उस्तो बन्छु। त्यो 12 वर्षको बच्चालाई पनि परमेश्वरको सन्तान, आज परमेश्वरको सन्तान मैले मेरो बाबुलाई 18 महिनादेखि मैले परमेश्वरको सन्तान उहाँलाई चिनाएँ। म जसरी परमेश्वरमा धाएँ मेरो बाबु नानीलाई पनि त्यसरी नै पछ्याइ पछ्याइ मेरो पछि पछि परमेश्वरले नै डोराएर मेरो बाबु नानीलाई पनि परमेश्वरको सन्तान उहाँले पनि केही कुरा गर्नु छ भने अगाडि परमेश्वर पिता भनेर भन्नुहुन्छ। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। आज म जसरी परमेश्वरलाई चिनेको थिएँ नि मेरो छोराछोरी मेरो श्रीमानले पनि परमेश्वरलाई चिन्नुभएको छ। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। आज बाबा आमाले पाएको सन्तान र बाउ आमाले त चिनाउनु भयो, यो तिम्रो ठुलो बाबा, यो तिम्रो ठुलो मम्मी, यो तिम्रो दाई, यो तिम्रो भाइ भनेर चिनाउनु भयो नि। आज परमेश्वरको सन्तान आज परमेश्वरले चिनाउनु भयो कि हरेक तिम्रो सर म्याडमजी हुनुहुन्छ भनेर। आज पर आमाको सन्तानबाट निस्केको छोराछोरीले आफ्नो मात्रै दाजुभाइ दिदीबहिनी चिन्नुहुन्थ्यो भने, चिनेको थियो भने मैले आज परमेश्वरको सन्तान भएँ। हरेकलाई परमेश्वरले चिनाउनु भएको छ, हरेकलाई आत्मामा राख्नु भएको छ। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। आज परमेश्वरको सन्तान भइसकेपछि जातभातमा कुनै तुलना छैन। आज परमेश्वरले भन्नुभएको छ नर र नारी मात्रै चिन्याउनु भएको छ भने परमेश्वरले र अन्धविश्वासी सन्तानहरूले चिनाउनुहुन्छ कि यो जात यो भात भनेर चिनाउनुहुन्छ। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। आज गर्व लाग्छ, आज परमेश्वरको सन्तान भइसकेपछि हरेक ठाउँमा हरेक ठाउँमा जाँदा आज परमेश्वरको सन्तानको स्वभाव, परमेश्वरको सन्तानको हिँडाइ, परमेश्वरको सन्तानको बोली, परमेश्वरको सन्तानको चाली धेरै फरक र नम्र नम्र नमस्कार परमेश्वरको सन्तान, धेरै उच्च स्थानमा परमेश्वरको सन्तान। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। गलत बाटोमा परमेश्वरले हिँडाउनुहुन्न। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। गलत बाटोमा परे पनि परमेश्वर त हजुर हुनुहुन्छ, देख्ने होला। हामी चारै किन चारै कुनामा ढोका झ्याल ढोका बन्द गरेर हिँडे पनि आज परमेश्वरले त गलत बाटोमा हिँड्दा म तिम्रो साथमा छु, मैले देखेको छु भनेर सिसी क्यामेरा जोड्नु भएको छ। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। हामी गलत बोल्छौँ, गलत हिँड्छौँ त आज हिजो बाउआमाको छोराछोरी भएर फल्नाको छोरी यसरी हिँडेको छ, ढिस्काको छोरी यसरी हिँडेको छ भने मेरो बाउको नाम जान्छ, आमाको नाम जान्छ, दिदीबहिनीको नाम जान्छ भन्थ्यौँ भने आज परमेश्वरको सन्तान भइसकेपछि ईश्वरको नाम जान्छ भन्ने परमेश्वरले गराउनु भएको छ। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। मेरो गवाई भन्नुपर्दा एउटा गवाई भन्छु, धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। र शिक्षा कसरी खाँदो रहेछ, कसरी बुझ्दो रहेछ भनेर मेरो श्रीमानले सिकाउनु भयो। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। आज मैले परमेश्वरको सन्तान भएर मैले दानमा पनि कुनै घटी कमी गर्थेन, दानमा नै बढाउँथेँ। शिक्षा र सम्मान उन्नतिमा पनि धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा मैले उन्नति उठाउँदा पनि एकदम ठुलो मन गराएर परमेश्वरलाई घटी कमी नगरिकन मैले सम्मान उठाउँथेँ भने आज मेरो श्रीमानले यहाँको 1 रुपियाँ र नेपालको 1 रुपियाँ जोड्दा यति हुन्छ भन्नुभयो। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। र मैले पनि फेरि मेरो खराब आत्मा होइन, यत्रो 8-9 वर्षसम्म मैले कुनै घटी कमी नगराएको ठाउँमा फेरि मेरो मनलाई है कमजोर गराएर फेरि किन यस्तो गर्छु त भनेर मेरै मनले नै परीक्षा लिए। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। त्यो परीक्षा लिँदा सायद हेर्नुहोस् त, मैले सधैँ परमेश्वरको लागि मैले 1 गुणा छुट्याउँथेँ अनि मलाई 2-3 गुणाको आफ्नै शरीरको लागि खर्च गर्नु पर्यो। धन्यवाद येशू मसीहको नाउँमा। र मेरो फेसमा केही पनि थिएको थिएन। धन्यवाद येशू मसीहको नाउँमा। मेरो फेसमा केही पनि आउँथेन र मेरो फेस एकदम नेचुरल पनि राम्रो थियो। र जब मेरो श्रीमानले शिक्षा दिनुभयो त्यही शिक्षामा म हिँडेँ त अनि मैले के गर्नु पर्यो त, यहाँको 150-200 रुपियाँ खर्च गर्नु पर्यो। धन्यवाद येशू मसीहको नाउँमा। र परमेश्वरको वचन यसरी बुझेँ कि परमेश्वरले अगुवाई गर्नुभयो कि हे मेरो सन्तान, म तिम्रो साथमा छु, तिमी मेरो साथमा छौ। र विश्वासी र अन्धविश्वासीमा धेरै फरक हुँदो रहेछ। धन्यवाद येशू मसीहको नाउँमा। र एकदम बढाएरै परमेश्वरप्रति गरेको सम्मान आदर त बढाएरै दिनुपर्दो रहेछ। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। कहिल्यै घटाउनु हुँदैन रहेछ। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। यहाँ बस्ने सम्पूर्ण परमेश्वरको सन्तानहरूलाई नमस्कार।
ईश्वरलाई धन्यवाद। र यहाँ हुने स्टेजमा हुने म्यामर्सहरूलाई पनि नम्र नमन र जोर जोर ताली। र यहाँ आउने जति पनि विश्वासी जनहरूलाई मेरो विशाल आत्मीयजनको तर्फबाट नम्र नमन गर्न चाहन्छु र जोर जोर ताली। मेरो घर चाहिँ स्याङ्जा बिर्गा, अनि म अहिले चाहिँ 2 महिना भयो आएको, म धेरै पनि भएको छैन। परमेश्वरले यहाँ जुटाउनको लागि हाम्रो यशोदा म्यामद्वारा यहाँ जुट्न पाएको छु, त्यसमा पनि म भरपूर्ण आशिष र जोर जोर ताली भन्न चाहन्छु। र मेरो गवाई चाहिँ भन्नुपर्दा हिजो चाहिँ मलाई काममा नाइटबाट आउँदै थिएँ, अब छुट्टी भन्नुभयो, म धेरै खुसी थिएँ यहाँ आउन पाएँ भनेर धेरै खुसी थिएँ। त्यसको लागि दुष्टको चाल थियो होला, अब केही थियो होला। अनि आउँदै गर्दा आउँदै गर्दा उसबाट ड्युटीबाट निस्किएँ, निस्किएको त एकदम शरीर त गलेकै थिएन, अनि टाउको त फुट्ला झैँ गरेकै थिएन। त्यसमा पनि बल्ल बल्ल मेट्रोबाट आएँ, आएर फेरि रुममा आएँ। रुममा आएको पनि बस्ने हालत त यस्तो आइदियो कि यहाँ म त आउनै सक्दिनँ कि भन्ने भइरहेको थियो। तर मैले के गरेँ, पानी लिगेँ, पानी लिगेर चङ्गाएँ, चङ्गाएर हे पिता, म त यहाँ जसरी पनि आउनै पर्छ, भोलि त मिलेको छ शनिबारको दिन, खुसीको दिन, पिता परमेश्वर म त यहाँ आउनै पर्छ है भनेर पानी खाएँ। पानी खाएको एकछिन त सन्चो भयो, अनि फेरि त्यस्तै हुन लाग्यो। अरू हिजो राति पनि सुत्दै सुतेन, एक निद्रा पनि म सुतिनँ। हिजो राति त म सुतेकै छैन। परमेश्वरलाई धन्यवाद, सुत्न नि पाइनँ, म त आज आउनै सक्दिनँ कि भन्ने लागिरहेको थियो। तर परमेश्वरले बिहान उठेर त्यसपछि डाइरेक्ट बाथरुममा गयो, त्यसपछि मुखसुख धोएर अनि भन्न लाग्यो, पिता म त जसरी पनि जानै पर्छ, म त त्यहाँ नपुगिकन हुन्न, मलाई जस्तो शरीरलाई जे जस्तो भए पनि म त पुग्ने जो पिता, मलाई त्यहाँ ठाउँमा पुऱ्याउन योग्य गराइसक्नुभयो पिता भनेर म आएको थिएँ। त्यसमा नुहाइ धुवाइ गरेको त म भलाचङ्गा भइसकेँ, यति खुसी लाग्यो, यति यति हर्षभाव भयो कि। अनि म्यामजीले फोन गर्नुभयो, म्यामजीले फोन गर्दाखेरि म चाहिँ रेडी हुँदै थिएँ। यति खुसी भयो कि छ्याङ्ग चाहिँ भएको, एकदम केही छ भए जस्तो अहिले छँदै छैन। म रातभरि सुतेको पनि थिएन कि, म त बिहान उठ्न सकौँला जस्तै लाग्थेन। आज झन् नाइट ड्युटी जाने हो, तर पनि यहाँसम्म आउनलाई परमेश्वरले दिनुभयो। त्यसमा पनि मैले करोड करोड लाखौँ लाख धन्यवाद गर्छु येशू नासरीको नाममा पिता, आमेन।
ईश्वरलाई धन्यवाद। र पोखरामा रहने प्रकाश सर र सुशीला म्यामलाई मेरो टाढैबाट भए नमस्कार। र यहाँ जति पनि हुनुहुन्छ लिडर सर लगायत म्यामहरूलाई सबैजनालाई मेरो तर्फबाट नमस्कार। र यहाँ सम्पूर्ण विश्वासीजनहरूलाई म सागरको तर्फबाट शिर झुकाएर नमस्कार भन्न चाहेँ। मेरो घर चाहिँ महेन्द्रनगर। मलाई सत्यताको वचन चिनाउने विष्णु म्याडमलाई पनि टाढैबाट भए पनि नमस्कार भन्न चाहन्छु। र परमेश्वरलाई चिनेको, मैले ग्रहण गरेको सन्तान भएको त म अहिले 10 वर्ष भइसक्यो, तर मैले परमेश्वरमा विश्वास गर्न लागेको चाहिँ 3-4 वर्ष भयो। म पहिला त्यस्तै थिएँ, केटाहरूसँग घुम्ने, केटाहरूसँग हिँड्ने। मेरो घरमा चाहिँ सन्तान, परमेश्वरको सन्तान भएको नै, परमेश्वरको चिन्नु नै मेरो कारणले चिन्नुभएको, मेरो फ्यामिली पनि सबै। मलाई चाहिँ के थियो भन्दा नि मेरो गवाई भन्नुपर्दा चाहिँ मलाई टन्सिल थियो। म त्यति बेला 13-14 वर्षको थिएँ। टन्सिलले मलाई लिटो खान्थेँ, म खाना खान सक्दिनँ। दुईवटा टन्सिलले मेरो घाँटी बुझेको थियो, मलाई जुस खुवाउनुहुन्थ्यो, साह्रो भातहरू खान सक्दिनँ मैले खाटमा सुत्थेँ। मलाई खाटमा उठाएर नै सबैजनाले, मम्मीहरूले, मामाहरूले सबैले उठाएर मलाई सत्सङ्ग लानुहुन्थ्यो। अनि म त्यहाँ जाँदा जाँदै एउटा हाम्रो उहाँ विष्णु म्याम हुनुहुन्थ्यो। विष्णु म्यामले सत्यताको वचन चिनाएर उहाँले अनि भन्नुभयो आउनु। अनि मेरो अपरेसन डक्टरले दबाई गर्न जाँदा पनि पहिला हामी डक्टरले भनेको थियो कि 60,000 भारो लाग्छ, अपरेसन गर्नुपर्छ, तर अपरेसन गरेपछि मान्छे कसैको होस आउँछ, कसैको आउँदैन, कोही अपाङ्ग पनि हुनसक्छ, नबोल्न सक्ने पनि हुनसक्छ भन्नुभएको थियो। र मेरो घरमा पनि कोही हुनुहुन्थेन। मेरो अपरेसन गर्ने भनेर त्यस्तो भइसकेपछि मैले सत्यताको वचन चिनेँ विष्णु म्यामबाट। अनि मेरो गवाई भन्नुपर्दा चाहिँ अनि त्यहाँ गएँ। म गएको 1.5-2 वर्षपछि मेरो टन्सिल थियो, मैले खान पनि सक्दैन, जुट्थेन, जुट्थेँ जुट्थेँ जुट्थेँ। म सबै मम्मीहरूको कारणले जुट्थेँ धेरै प्रायः जस्तो। पछि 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 चिनेँ मैले परमेश्वर भन्ने, पछि पछि चिनेँ। विश्वास अब जन भएको त धेरै वर्ष भइसकेको थियो, 4-5 वर्षसम्म पनि मैले विश्वास गर्थिनँ। म केटाहरूसँग हुन्थेँ, जुट्दा पनि सत्सङ्गमा त्यति जुट्थेन, कहिले इन्डिया, कहिले काहीँ, कहिले काहीँ हुन्थेँ। अनि परमेश्वरसँग जुटिसकेपछि मेरो सुस्ताएर घाँटीको अपरेसन गर्नुपर्छ भनेको थियो। त्यही डक्टरले, मैले डक्टर ठाउँ जाँदा पनि फेरि चेक गराउँदा पनि तैँले के गरिस्, तेरो अपरेसन गरिस् कि कसरी गयो तेरो यो घाँटीको टन्सिल, परमेश्वरले ठिक बनाइसक्नु भयो मेरो घाँटीको टन्सिल। पहिला म केही खान सक्थेन। र मेरो अर्को गवाई भन्नुपर्दा म यहाँ दुबईमा आउँदा मलाई दलालले फसायो। मलाई सप्लाई कम्पनी रहेछ यहाँ, मलाई क्लिनर भनेर 1800 सेलरी छ, राम्रो कम्पनी छ भनेर फसायो। अनि म यहाँ आएँ, काम गरेँ, कम्पनीमा काम गरेँ, 1 महिना काम गरेँ। म एकचोटि बेहोस भएँ, दुईचोटि बेहोस भएँ र सप्लाई भन्दा पनि लास्टै सप्लाई रहेछ, ईश्वरलाई धन्यवाद। काम गर्दा एकचोटि बेहोस भएँ, दुईचोटि बेहोस भएँ, म 6चोटिसम्म बेहोस भएँ। 5चोटि बेहोस हुँदा अब लास्ट 6चोटिमा बेहोस हुँदा चाहिँ म सक्दैन पिता, म सक्दैन भनेर म हातमाथि गरेर म उठेर भागेँ। म बेलुका गएँ, कपडा सपडा लगाएँ, म कम्पनी छोडेर भागेँ। कम्पनी छोडेर भागिसकेपछि एउटा पाकिस्तानी थियो, हामी कम्पनीबाट भागेको 6-7 जना थियौँ। अनि पाकिस्तानीले भन्यो तिमीहरूलाई म नेपाल पठाउँछु, तिमीहरूको आइडीमा काम गरेर भन्यो। ईश्वरलाई धन्यवाद, मेरो आइडीमा त्यसले अब सबैलाई त्यसरी नै काम गर्ने रहेछ। आइडीमा क्रेडिट कार्ड निकाल्यो, अनि तपाईँको राउटरहरू निकाल्यो। अनि म त सुरु सुरुमा आएको थिएन, मलाई यहाँको नियम कानुन पनि थाहा थिएन, यहाँको के छ सबै यो सबै कुराहरू मलाई केही थाहा थिएन। मलाई पाकिस्तानीले त्यसरी फसायो, सिआइडीबाट पठाउँछु भनेर। अनि सिआइडीसँग पनि पठायो, सिआइडीले मलाई जेलभित्र हाल्यो। जेलभित्र हालेर म 9 दिनसम्म, ईश्वरलाई धन्यवाद, 9 दिनसम्म म आजमानको जेलभित्र पनि बसेँ। र मलाई जेल 4वटा जेलमा हालेको थियो। लास्ट निक्लिने बेला चाहिँ आजमानको जेलबाट मात्रै निस्किने बेला थाहा भयो। अनि जेलमा लग्दा चाहिँ अब यहाँ त गाडी पनि न अगाडि देखिने न पछाडि देखिने, कहाँ लग्न लाग्यो के गर्न लाग्यो केही थाहा थिएन। म जेल बस्दा फेरि मैले जेलभित्रै हुँदा पनि म प्रार्थना गर्थेँ, रुन्थेँ रुन्थेँ रुन्थेँ, थाक्थेँ, बेहोस हुन्थेँ, म फेरि सुत्थेँ भुसुक्कै, रुन्थेँ थाक्थेँ। फेरि म त्यो पुलिसलाई भन्थेँ कि मलाई एकैछिन बाहिरको अक्सिजन लिन दे, मलाई कस्तो हुन्छ। ईश्वरलाई धन्यवाद। पुलिसलाई त्यो जाली ताला पनि जेलमा यत्रो लगाएको थियो कि 5 किलाको ताला लगाएको थियो त्यहाँ, जब कि एउटा मापसे गरेर ड्राइभिङ गरेको मान्छेलाई समातेर भित्र हालेको, त्यो मान्छे भित्र आएको 2 मिनटमा ऊ मान्छे बेहोस भएको थियो भनेपछि म 9 दिन बसेको थिएँ, ईश्वरको सन्तान थिएँ, मैले प्रार्थना गरिरहेको थिएँ। भित्र बस्दा पनि मैले जालीबाट हात हालेँ, मलाई एकैछिन बाहिरको अक्सिजन लिन दे, घडी टाइम टेबल कुनै कति बेला त रात दिन गयो, कति बेला रात गयो, केही थाहै हुन्थेन। म 9 दिन कसरी बसेँ मलाई नै थाहा थिएन।
र मलाई 3 दिनपछि पेपर दिएको थियो, तँलाई 3 महिनाको जेल तोकिएछ भन्थ्यो। मैले ईश्वर धन्यवाद हजुरलाई भने। फेरि पनि 3 महिनाको जेल तोकेछ भनेर मेरो पेपर दिएको थियो। फेरि त्यसको सोमबार आइतबार यस्तैमा मलाई फेरि सुनायो, तेरो 9 दिनको भयो, तँलाई आइज छोडिदियो भनेर। ईश्वरलाई धन्यवाद, 9 दिन मात्र बसेँ म। 3 महिनाको मलाई जेल तोकेको थियो भने म 9 दिन मात्र बसेँ। मेरो घर चाहिँ मैनगर हो। मेरो फ्यामिली चाहिँ सबैजना जुट्नुहुन्छ। अनि म जुटेको चाहिँ धेरै नै वर्ष भयो, तर मैले परमेश्वरसँग नजिक भएको चाहिँ 4-5 वर्ष भयो। तर नजिक भएर पनि म त्यसरी जुट्न पाउँदिनँ, कहिले इन्डिया कहिले कहीँ। मेरो बाबाले म 1 वर्ष हुँदै नै मेरो अर्को मम्मी बिहा गर्नुभएको। मैले बाउ देखेको म 1 वर्ष थिएँ भने मैले 22 सालपछि बाउ देखेको हो। मुद्दा लडेर पनि मैले मेरो बाबाले मर्नुभयो कि के गर्नुभयो भनेर, तर सुर्खेतको ठाउँमा बड्डी चोरमा झुट बोलेर अर्को बिहा गरेर 12 वर्षको छोरा जन्माइसक्नु भएको रहेछ, कसैलाई पनि थाहा थिएन। र मेरो दुईवटा दिदी हुनुहुन्थ्यो, मलाई मेरो आफ्नो मामाहरूले पालिराख्नु भएको थियो। र मेरो मम्मीले कुर्दा कुर्दा अनि बाबाको बाटो हेर्दा हेर्दा 22 वर्षसम्म पछि 22 वर्ष जब म 1 वर्ष थिएँ मेरो बाबाले मेरो न्वारन गरेर साउदी जानुभएको थियो। साउदीबाटै अनि केटीसँग लाएर फसेर अनि यता सुर्खेतमा बिहे गर्नुभएको रहेछ। अनि मलाई चाहिँ थाहा थिएन। अनि मेरै बुवाको साथीले चाहिँ अनि मेरो मम्मीको दुःख देखेर तपाईँको बुढाले त यहाँ बिहे गर्नुभएको छ सुर्खेतमा, अनि त्यत्रो 22 वर्षसम्म 24 साल साउदी बसेको मान्छे अनि घर किन आउनुहुन्न, मम्मी सबै बाटो अब हामीलाई त मामाहरूले हेरिराख्नु भएको, सबैजनाले मामाहरूले 7वटा मामा हुनुहुन्थ्यो मेरो आफ्नै, अनि मामाहरूले आफ्नै जमिनमा चाहिँ सानो घर बनाएर अनि आफ्नै जमिनमा राख्नुभएको थियो। अनि ड्याडीले चाहिँ के गर्नुभएको रहेछ, बिहे गरेर चाहिँ हामीलाई बिन कन्ट्याक्ट, हाम्रो आफ्नो खानदानमा पनि कन्ट्याक्ट नै कि दाइ भाइ कसैसँग पनि कन्ट्याक्ट हुनुहुन्थेन र कन्ट्याक्ट हुनुहुन्थेन। पछि केही समयपछि हामीलाई थाहा भयो सुर्खेतमा आफैले किनेर बस चलाउनुहुन्छ अहिले पनि आफूले, तर हाम्रो मम्मीलाई पनि हेर्नुहुन्न, कसैलाई हेर्नुहुन्न, तिमीहरू मेरो लागि मरिसकेका हौ, मेरो लागि म छु भनेर तिमीहरूले नसोच, तिमीहरू छौ भनेर मैले सोच्दिनँ भनेर अहिले चाहिँ मैले केस लडेर पनि बाबाले जो अब सुर्खेतमा घर हाल्नुभएको थियो, केस लडेर पनि मैले जितेँ। त्यो केस मैले जितेर पनि आफ्नो नाममा गरेँ। अहिले बाबाले आफ्नै अब।
धन्यवाद परमेश्वर पिता हजुरलाई। त हाम्रो महानकारी परमेश्वर पिताको सम्मान स्वरूप जोरदार ताली। त सच्चाई केन्द्रको हाम्रो अगुवा सरज्यू हुनुहुन्छ, म्यामज्यू हुनुहुन्छ, उहाँको घर परिवारमा पनि परमेश्वर पिताको परिपूर्ण आशिष र सम्मान स्वरूप जोरदार ताली। र हाम्रो यहाँ सम्पूर्ण आफ्नो पद सम्हालेर बस्नुहुने हाम्रा सरज्यू, मिसज्यू, म्यामज्यूको घर परिवारमा पनि परमेश्वर पिताको परिपूर्ण आशिष र सम्मान स्वरूप जोरदार ताली। र मेरो नाम भन्नुपर्दा चाहिँ अश्विन गुरुङ, घर चाहिँ मेरो चितवन, अहिले चाहिँ हालै म यहाँ अलिन बसिरहेको छु होइन। त धन्यवाद परमेश्वर पिता हजुरलाई। त म चाहिँ यहाँ दुबई आएको चाहिँ 1 वर्ष भयो होइन। त धन्यवाद गर्दछु परमेश्वर पिता हजुरलाई। त म चाहिँ धन्यवाद ईश्वर हजुरलाई। त ईश्वरको सन्तान भएको चाहिँ होइन भइसक्यो, तिन चार वर्ष जति भइसक्यो। त म चाहिँ यहाँ दुबई आएपछि चाहिँ होइन मलाई चाहिँ एकदम महिमा चाहिँ कता हुन्छ भनेर चाहिँ मलाई एकदम खुल्दुली थियो कि। त एकदम खुल्दुली थियो होइन, टिकटकतिर हेर्दाखेरि पनि खासै नभेटिने नदेखिने कि होइन। त धन्यवाद गर्छु हाम्रो सुजन सरज्यूलाई होइन। त उहाँले टिकटकमा हाल्नुभएको रहेछ होइन, उहाँज्यू मार्फतद्वारा नै मैले चाहिँ अनि ठ्याक्कै थाहा पाएँ कि दुबईमा चाहिँ हुँदो रहेछ है, महिनाको अन्तिमको शनिबार र दोस्रो आइतबार हजुर त्यो दिनमा चाहिँ हुँदो रहेछ भने चाहिँ थाहा भयो। अनि त्यसपछि चाहिँ म त एकदम उत्साहित भयो कि होइन। त धन्यवाद गर्दछु परमेश्वर पिता हजुरलाई होइन, किनकि हामी चाहिँ उत्साहित हुनु नै पर्छ नि त होइन। त परमेश्वर पिताले हाम्रो जीवनमा यति मजाले काम गर्नुभएको छ होइन, त हामी त शान्तिपूर्वक बस्ने त कुरै भएन नि होइन। त धन्यवाद गर्दछु परमेश्वर पिता हजुरलाई। त मेरो पनि कसरी परमेश्वर पितासँग परमेश्वर पिताको कसरी सन्तान हुन पुगेँ त्यो भन्न चाहन्छु। त पहिला चाहिँ म होइन ईश्वरको सन्तान हुँदाखेरि चाहिँ होइन एकदम जे काम गरे पनि नहुने के। त विदेशको लागि कति एप्लाई गरेँ होइन, मैले IS पनि गरेँ, आइएसमा पनि भएन होइन। युरोपको लागि पोल्यान्डको लागि ट्राई गरेँ, पोल्यान्डको लागि पनि भएन होइन। पछि म भएन भनेर अति भयो भनेर म चाहिँ अब चाहिँ म कतारै भए नि साउदी कतारै जान्छु भन्दाखेरि पनि मेरो भएन कि, केही पनि भएन होइन। अनि एकचोटि चाहिँ ठ्याक्कै इमिरेट्स क्याटरिङमा चाहिँ यो फुड प्याकको लागि चाहिँ ठ्याक्कै भ्याकेन्सी आएको थियो, अनि फ्री भिजा फ्री टिकट भनेको थियो होइन। त्यो बेला चाहिँ अनि गएँ म काठमाडौँ गएँ, काठमाडौँ गएर सबै इन्टरभ्यूहरू पास भयो कि। तर अनि पछि मेडिकल गर्ने बेला चाहिँ मेरो मेडिकल चाहिँ फेल देखाइदियो कि होइन। त छातीमा दाग देख्यो भनेर चाहिँ त्यसरी भनिदिनु भयो कि। त किनकि मैले त त्यस्तो चुरोटहरू पनि केही पनि खाँदिनँ कि होइन, त त्यो दाँत देखाउनु त त्यो सम्भवै हुँदैन नि त। अनि मैले घरमा आएर त्यस्तो भन्दाखेरि चाहिँ मम्मीले चाहिँ के भन्नुभयो भने सानोमा निमोनिया भएको थियो, सायद त्यो निमोनियाको कारणले होला भनेर त्यसरी भन्नुभयो होइन। अन्त धन्यवाद ईश्वरलाई होइन। अनि पछि चाहिँ अनि मम्मी चाहिँ ईश्वरको सन्तान भइसक्नु भएको थियो, तर मम्मीले चाहिँ अनि मम्मीहरू चाहिँ महिमा जानुहुन्थ्यो, अनि उनीहरू साथीहरू चाहिँ आउनुहुन्थ्यो, घरमै बसेर अनि कुरा गर्नुहुन्थ्यो कि त मैले चाहिँ त्यति वास्तै गर्थेन कि होइन। अनि त्यसपछि अनि पछि पछि चाहिँ अनि मैले कति ठाउँमा ट्राई गर्दा फेरि चाहिँ भएन। अनि एक दिन फेरि मम्मीहरू चाहिँ महिमा गरेर आउनुभयो कि, अनि उहाँहरू चाहिँ एकदम मजाले तरिकाले होइन, आज कति मजाको महिमा भयो है, कति मजाको गवाई भयो भनेर चाहिँ यसरी कुरा गर्दै बस्नुभएको थियो। म चाहिँ फेरि सुन्दै बसेको थिएँ, एउटा हातमा चाहिँ मोबाइल, तर मेरो ध्यान चाहिँ सबै त्यो पिताको त्यो महिमातिरको गएको के। अनि मलाई त अनि एकदम अनि त्यो भनिन्छ होइन, त परमेश्वर पिताले चुन्ने दिन पनि आउनु पर्दो रहेछ भनेर भन्नुहुन्छ के। अनि सायद त्यो दिन मलाई चुन्ने दिन आएको होला जस्तो पनि लाग्यो होइन। त अनि म जुरुक्क उठेँ बेडबाट होइन, त म गएर सोधेँ कि के हो त नि यो भनेर भन्दाखेरि चाहिँ त हाम्रो सन्जु म्यामजी हुनुहुन्छ, उहाँ पनि परमेश्वर पिताको भरिपूर्ण आशिष होइन। त उहाँले नै मलाई गरम चङ्गाइ गर्नुभयो होइन। अनि उहाँले नै बताउनु भयो कि बाबु यस्तो हो, यसमा केही जातभात केही पनि हुँदैन, केही धर्म हुँदैन होइन, कुनै लिङ्गको कुनैको एजको कुनैको केही पनि हुँदैन बाबु भनेर यसरी चाहिँ मलाई बताउनु भयो। यो राम्रो छ, कतिलाई उद्धार भएको छ होइन, तिमी जस्तो युथहरू पनि कति जान्छ, कति काम नभनेकोहरू काम बन्छ भनेर यसरी भन्नुभयो। झन् मलाई त एकदम विश्वास जाग्यो कि होइन। त धन्यवाद परमेश्वर पिता हजुरलाई होइन। त त्यो दिन चाहिँ मैले अनि गरम र चङ्गाइ चाहिँ गरेँ कि, अनि गरम चङ्गाइ गरेपछि चाहिँ प्रार्थना यसरी गर्नुपर्छ, अन्य भाषा यसरी बोल्नुपर्छ ल भनेर सिकाउनु भयो। त्यो दिनदेखि चाहिँ अनि मेन भनेको चाहिँ हामीले चाहिँ विश्वास गर्नु पर्दो रहेछ कि, हामीले आत्मादेखि विश्वास गर्नुभयो भने होइन, त आज जति नै वर्षको पिताको जति नै वर्षको सन्तान भए पनि होइन, आज हजुर एक दिनको भए मात्रै हजुरद्वारा चाहिँ काम हुनेछ कि। त त्यो दिन होइन म एकदम कामको खोजीमा थियो, विदेशमा गए पनि म नेपालमै काम गर्छु भन्ने चाहिँ मेरो चाह थियो कि। त त्यो दिन गरम र चङ्गाइ गरेको दिनको एक हप्तामा मलाई पिताले काम दिनुभयो कि। त धन्यवाद गर्दछु परमेश्वर पिता हजुरलाई होइन। त परमेश्वर पिताले यसरी काम गर्नुहुन्छ कि। त होइन हामीले मनैदेखि चाहिँ होइन मन बनाउनु पर्छ होइन, परमेश्वर पिताको महिमा गर्ने, परमेश्वर पितालाई विश्वास गर्ने चाहिँ हामीले मनैदेखि एउटा आत्मादेखि चाहिँ हामीले मन बनाउनु पर्छ कि। त अहिले चाहिँ म अलेनबाट आएको छु होइन, मलाई पनि त कुनै सोख थिएन होला नि त होइन, पैसा खर्च गरी गरी यहाँ आउनलाई, महिमा गर्नलाई आउनलाई होइन केही मन थियो होला त। यहाँ कतिजना हुनुहुन्छ होइन, यहाँ विदेशमा आएर बस्नुभएको छ, कतिको आफ्नो होइन कति भ्यालु हुन्छ टाइम होइन, त त्यो टाइम निकालेर हजुरहरू यहाँ आउनुभएको छ, के को लागि आउनुभएको छ त नि? परमेश्वर पितालाई विश्वास गर्नुहुन्छ त आउनुभएको छ नि त होइन। त धन्यवाद गर्दछु परमेश्वर पिता हजुरलाई होइन। त परमेश्वर पिताको होइन यसरी नै महिमा गर्न पाइराखौँ होइन। त परमेश्वर पिताले जुटाइ पनि सक्नुभयो होइन। त परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद। त चाह त्यही छ परमेश्वर पिताको हरदम होइन महिमा गर्ने, स्वदेश होस् विदेश होस् जहाँ भए पनि होइन परमेश्वर पिताको महिमा गर्नलाई होइन हरेक ठाउँ ठाउँमा होइन पुग्ने, महिमा गर्ने। त धन्यवाद परमेश्वर पिता। फेरि पनि सम्पूर्णले परमेश्वर पिताको लागि जोरदार ताली।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा एकचोटि शिरभन्दा माथि लगेर परमात्मा पिताले यसको सम्मान र एकदमै धन्यवाद दिनुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा झुम्म नपर्नुहोला है। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र जनहरूबाट गवाईको समय सकिसकेको छ, अब समय भएको छ जनहरूबाट नै गवाई प्लस वचनको। र गवाई प्लस वचन चाहिँ हजुरहरू जनहरू मध्येबाट नै हो। कोही इच्छुक हुनुहुन्छ भने स्टेजमा आएर गवाई प्लस वचन भनिदिनु हुन अनुरोध गर्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म्याम हजुर आइसक्नुभयो, ईश्वरलाई अनगिन्ती धन्यवाद। येशू मसीहमा।
तिनै लोकका सृष्टिकर्ता जगतको मालिक सर्वशक्तिमान परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। हाम्रा गुरु येशू मसीहको नाउँमा एकचोटि हाम्रो महान अलंकारिक पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। जति हामीले ताली बजाउँछौँ, जति उत्साहित हुन्छौँ, त्यति खराब तत्त्वदेखि हटेर गएको हुन्छ। एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। परमेश्वर परम धन्य परमात्मा परमेश्वर पिता सारा जगतको राजा मेरो परमात्मा हजुर महान हुनुहुन्छ। हजुरलाई कुन शब्दले धन्यवाद दिउँ, जति धन्यवाद दिए पनि कमी हुन्छ। आज मेरो परमात्मा आज आशिषको दिन, महिमाको दिन, शनिबारको दिन, सबातको दिन, छैटौँ दिनसम्म काम गरेर आज विश्राम दिनुभएको दिन हो कि होइन हजुर? एकचोटि सबैजना जोरदार सम्मान गर्नु र उत्साहित हुनुहोला। परमेश्वरलाई धन्यवाद गर्छु। यसै गरी ईश्वरीय मार्ग भजन मण्डली सच्चाई केन्द्र नेपालको हाम्रो महान अग्रज अगुवा भन्न चाहन्छु म, किनकि आज यस्तो अग्रज अगुवा खटाउनु भयो। परमात्माले भन्नुभएको छ नि, आफ्ना अग्रज अगुवाको आज्ञालाई पालना गर। आज हाम्रो अग्रज अगुवाले जे सिकाउनु भयो त्यही बाटोमा हिँडेका छौँ र आज सबैको उद्धार भएको छ, जीवन भएको छ, सबै सत्यताको मार्गमा हिँडिरहेका छौँ। हो कि होइन हजुर? एकचोटि जोरदार हाम्रो महान अग्रज हजुरलाई धन्यवाद गर्छु। जोरदार तालीले सम्मान गर्नुहोला। उहाँको समस्त परिवारमा ईश्वरको भरिपूर्ण आशिष चाहिँ बर्सिसक्यो। परमात्मालाई धन्यवाद। र यसै गरी सत्यताको बिउ रोप्ने यो परदेशको ठाउँमा लिएर पनि परमात्माले त सारा यावत कुराहरू बनाउने मेरो परमात्मा, सारा जगत बनाउने मेरो परमात्मा, रगत बनाउने मेरो परमात्मा, हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र सत्यताको बिउ रोप्नुहुने हाम्रो यसै परमात्मा दुबईको अग्रज अगुवा अमृता म्याम हजुर, राम सर हजुरमा उच्च सम्मान गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष मेरो परमात्मालाई धन्यवाद। त्यसै गरी परमेश्वर अगुवा सह अगुवा हुनुहुन्छ आमा हजुरमा पनि उच्च सम्मान गर्न चाहन्छु। नमस्ते। र ईश्वरको लिडरजनहरू, पवित्र जनहरू, परमात्मा धेरैमा बोल्दैछु, धेरैमा जुट्न पाएँ। परमात्मा यो पनि हजुरको योजना मागिराखेको थिएँ। परदेशको ठाउँ हो, कति बेला के हुन्छ थाहा हुँदैन, यो परमात्मा मात्र जान्नुहुन्छ होइन। परमेश्वरलाई धन्यवाद गर्छु। सबै ईश्वरको लिडरजनहरू र पवित्र जनहरूमा सुसम्मान गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद गर्न चाहन्छु। कतिजनाले त मेरो गवाई सुन्नुभएको छ हजुर। आज यो खडा गरेर ल्याउनु भएको मेरो ईश्वरले हो, आज यो जीवन दिनुभएको मेरो ईश्वरले हो। जसले एउटा सुन्तला हुन्छ नि देखेर आउँदैन, जसले चाख्छ त्यो खान्छ नि त्यसलाई मात्र थाहा हुन्छ। पुरा रूपमा खाएको म हुँ। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाम। पुरा खराबी शैतानी दुष्ट आत्माले चलाएको बेलामा, नचाहेको बेलामा, सबै कुराबाट हेरेटा पाप नर्ककीय नारकीय जीवनमा डुबाएको अवस्थामा मलाई मेरो पिताले त्यो दुष्टको हातबाट, शैतानको हातबाट चापी खोसेर आफ्नो चापी खोल्नुभएको हजुर। यसैले म चिन्दछु मेरो परमात्मा कति महान हुनुहुन्छ भनेर। एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। परमात्मा धन्यवाद गर्छु। ख्याल ख्यालको होइन ईश्वर, साँचो ईश्वर हो, कसैले बनाएको होइन ईश्वर, कसैले कुदेर बनाएको होइन ईश्वर, साँचो त सत्य हो ईश्वर। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज मेरो परमात्मालाई धन्यवाद। आज म पनि एउटा परदेशमा आएको पनि 7 महिना भइसक्यो, करिब करिब आइडी आएको त 4 महिना भयो होइन। परमात्मालाई धन्यवाद। दुईचोटि मात्र जुट्न पाएँ, त्यसपछि जुट्न पाएको थिएन। उत्साहित त मेरो परमात्माले गराइराख्नुहुन्थ्यो। जब अस्तिको एउटा गवाई भन्न चाहन्छु, यो घरमा पनि कस्तो कस्तो थियो घर पनि, त्यो घरमा पनि परमात्माले चुनेर त लिएर जानुभयो, भन्नुभयो नि परमात्माले तिमीलाई देखेर ऊ परिवर्तन होस्, तर तिमी त्यसलाई देखेर परिवर्तन नहो। भनेपछि हामी कस्तो भन्ने हजुर भन्नुहोस् त? तिमीलाई देखेर ऊ परिवर्तन होस्। हाम्रो गुरु येशू मसीहले पनि भन्नुभएको छ। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो थियो त्यो घर, कल झगडा हुने होइन, घरमा काम गर्छु म पनि, अब घरमै काम गर्छु भनेर लागिहालेर परमात्माले पनि त्यसैलाई स्वर्ग बनाइदिनु भएको छ। आज घरमा कल झगडा भइराख्ने, परमात्मा धन्यवाद। म ईश्वरसँग प्रार्थना गर्थेँ, भित्र उहाँ लडाइँ भइराखेको हुन्थ्यो। म ईश्वरको जनहरूमा प्रकट गर्दैछु, पिता धन्यवाद। अनि बाहिर गएर प्रभु ईश्वर म के गरौँ, म कस्तो ठाउँमा परेँ, म काम गर्छु त भने आज कर्मको गर्नको लागि यो ठाउँमा ल्याउनु भएको छ परमात्मा, मलाई यो घरलाई स्वर्ग बनाउनु, यो शैतान र खराबी तत्त्वको चाल हो, यो त रहनै सक्दैन परमात्मा, हटाइसक्नु भन्दै यसरी माग्ने, बाहिर गएर प्रार्थना गर्ने, त्यो बच्चाहरूको चिलाबाट देख्दाखेरि पनि मनलाई कस्तो हुने, हजुरको सृष्टि हुन्, हजुरको रचना हुन्, म त यो त हेर्नै सक्दिनँ। मेरो परमात्माले भन्नुभएको छ तैँले टेकेको ठाउँ पनि पवित्र, त बोलेको शब्द पनि पवित्र भन्नुभएको छ। परमात्मा यो त हुनै सक्दैन, हटाइसक्नु भयो भनेर यसरी प्रार्थना गरेँ। परमात्मा धन्यवाद, शान्ति भयो, परमात्मालाई धन्यवाद। त्यसपछि त्यो म्याडमको पनि एकदम घमण्ड के, एकदम घमण्ड देखाउने, परमात्मा धन्यवाद गर्छु, तिमीमा भएको शान्तिले आनन्दले परमप्रभु नजिकै हुनुहुन्छ भन्ने थाहा होस्, यसरी भन्नुभएको छ नि हाम्रो गुरु येशू मसीहले, हो कि होइन हजुर? धन्यवाद गर्छु येशू मसीहको नाममा। तिमीले गरेको सुकर्मले परमप्रभुको स्तुति गरून्, महिमा गरून् भन्नुभएको छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज त्यो पनि बदलेर अस्ति भर्खर यस्तै मैले भजन लाउँथेँ, गवाईहरू वचनहरू खालि मैले त्यही लगाएर सुनिरहेको थिएँ। म्याडमले भन्यो त यस्तो ढिलो काम गर्छस्, यस्तो यो मैले सुन्नु छैन, त्यो पनि बन्द गर भनेर भनेको थियो। परमात्मा धन्यवाद। त्यसको कति दिनका दिन त उसलाई हालत आयो। पिता धन्यवाद। पछि पल्ट त पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। कमला प्रभुसँग प्रार्थना गर है, तेरो र मेरो सम्बन्ध राम्रो होस् भनेर माग है, यो घरमा शान्ति आओस् भनेर माग है, कुनै दुष्टको यहाँ प्रभावै पर्नुहुन्न है त्यो भनेर माग भनेर ईश्वरले झुकाएर दिनुभएको।
परमात्मा धन्यवाद। चाहेको यही थिएँ, मागेको यही थिएँ, गर्छु सरसफाइ, एउटा कर्म गर्ने हो, तिनलाई मैले केही ठान्दिनँ। परमात्मा सुन बनाउने मेरो परमात्मा, संसार यावत हामीलाई त उपभोग गर्नको लागि दिनुभएको हो नि, हो कि होइन हजुर? हामीले त बनाएर बुझ्नको लागि होइन, बनाउनको लागि होइन। हिजोको दिनमा थाहा थिएन, हामीलाई बनाउने ईश्वरलाई चिन्न सकिएन र त दुःख पाएन। आफै बनाएर ढुङ्गा मूर्ति के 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 बनाइयो, तिनीहरूलाई पुज्यो, तिनीहरूलाई जिउजु गर्यो अनि दुःख पाइयो, हो कि होइन? आज त स्वर्गीय जीवन दिनुभएको छ परमात्मा। हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु म येशूको नाउँमा। यसै गरी मलाई अस्ति गवाई त अनगिन्ती दिनुभएको छ, अनगिन्ती दिनुभएको छ। यो ठाउँमा खडा गरेर आज मलाई जसले तुच्छ सम्झेको छ मेरो सन्तान, तँलाई उच्च बनाएको छु। जसले नराम्रो सम्झेको छ त्यसको सामु तल तल टल्काएको छु। मेरो बच्चा तिमी नडराऊ, तिम्रो साथमा छु, तिम्रो सँगमा छु, तिम्रो अङ्गमा छु, किनकि म तेरा परमेश्वर हुँ। तँलाई सहायता गर्नेछु, तँलाई बलियो पार्नेछु र मेरो धार्मिकताको दाहिने हातले सदा सर्वदा सम्हाल्नेछु। मेरो बच्चा निरुत्साहित नहो भन्नुहुने मेरो पिता। आज मेरो पिताले दिएको जीवन हजुरहरू सामुखमा घोषणा गर्दैछु। पिता परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। दुई तिनजना सर हजुरले बाहिर भेटेर नि भन्नुभएको थियो, गवाई आज आउनुभएको छ कि आउनुभएको छैन मलाई थाहा छैन, परमात्मा आउनुभएको छैन। परमेश्वर धर्म यो पनि ईश्वरको योजना हो, मनुष्यको योजनाले हुँदैन। पहिला भन्छु भनेको थियो, पहिलाको हप्ता, पहिला एक महिनाभन्दा यो महिना त जुट्न पाएन, त्यति बेला परमेश्वर पाएन। आज परमेश्वरले उठाउनु भयो, म्यामसँग पनि अनुमति लिए। पिता धन्यवाद गर्छु, यो मेरो परमात्माको योजना हो, मेरो योजना होइन, मेरो इच्छा होइन, हजुरको इच्छा पुरा भएको होस्, मेरो योजना होइन, हजुरको योजना पुरा भएको होस्। हाम्रो इच्छा त के के हुन्छ हुन्छ हजुर, हो कि होइन? जसले परमात्माको इच्छाले बुझ्न खोज्छ नि त्यो हरेक कुरामा सफल हुन्छ र आज सफल गराएर मेरो परमात्माले अगाडि बढाउनु भएको छ र सबैलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा सबैले एकचोटि वचनमा ध्यान दिनुहोला, म होइन मेरो परमात्मा स्वयं भएर बोल्नुहुन्छ र अग्रज अगुवाको मुखबाट पनि हजुर स्वयं बोलिसक्नुभयो। म लगायत हजुर सबैलाई यो वचन बोल्दै हुनुहुन्छ। हामी यो पढ्छौँ नि, परमेश्वर हामीसँगै बोल्नुभएको हुन्छ है। परमात्मालाई धन्यवाद गर्छु। अस्ति प्रार्थना गरिरहेको थिएँ म, पवित्र आत्माले यति छिटो थाहा पाउनुहुन्छ नि, परमेश्वर धन्यवाद। प्रार्थना गरिरहेको थिएँ, कस्तो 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 मन करायो भने त घरिघरि जिस्काउन नआइया। कसले बोल्नुभयो यो वचन? कसले दिनुभयो? मेरो परमात्माले दिनुभयो। कसलाई? खराबी तत्त्वलाई। त्यो आएको थियो नि मलाई उ गर्नको लागि होइन, शरीर कस्तो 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 डिस्टर्ब गरे जस्तो, के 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 गरे जस्तो गरेर त घरिघरि जिस्काउन नआइया। जब परमात्माले यो हृदयमा मेरो त सबै कुरा फालिदिएर सबै हटाइदिएर वचनै वचनले यो पात्र लेखिदिनु भएको छ कि जब परमात्माले वचन याद दिनुहुन्छ नि त कहिल्यै पनि भुलिँदैन कि। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले परमात्मा धन्यवाद गर्छु। अग्रज अगुवा पनि उच्च सम्मान, शिर नोगाएर उच्च सम्मान गर्न चाहन्छु र ईश्वरको सम्पूर्ण सन्तानहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष। यो वचनलाई ध्यान दिनुहोला, कसरी भन्नुभएको छ हामीलाई। हेर्नु हामी कस्तो थियौँ हिजोको दिनमा र आज कसरी हामीलाई सम्झाउनु भएको छ। तिमीहरू परमेश्वरलाई धन्यवाद। हिजोको दिनमा हामी एउटा ईश्वरलाई धर्ममा खोज्यौँ, जातमा खोज्यौँ, हो कि होइन हजुर? र दुःख पाएको हो कि होइन भन्नुहोस् त? ईश्वर न जातमा न धर्ममा न कुनै व्यक्ति मनुष्यमा, परमेश्वर हरेकको हृदयमा वास गर्नुहुने परमात्मा। हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। उहाँ हुनुहुन्छ आत्मा, हो कि होइन हजुर? हिजोको दिनमा भन्छौँ नि हामीले, मान्छेको शरीर मरेर जान्छ, आत्मा मर्दैन। तर हामीले के गरेको थियौँ, त्यो आत्मा को हुनुहुन्छ भनेर हामीले बुझेको थिएनौँ। आज ईश्वर हुनुहुँदैछ नि, हो कि होइन हजुर? धन्यवाद गर्छु मसीह येशूको नाउँमा। तिमीहरूले दुर्लभलाई बलिया पारेका छैनौ। परमेश्वरले स्वयं बोलिराख्नु भएको छ है। हिजोको दिनमा हामीलाई एउटा धर्ममा जोडियो, धर्ममा, हो कि होइन? र त आज ईश्वरबाट हामी टाढा भइयो र हामी त्यो संसारका कुराहरूलाई खोज्न पुगियो। तिमीहरूले दुर्लभलाई बलिया पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेलाई मलमपट्टि लगाएका छैनौ, तिमीहरू बाटो बिराएकालाई बाटोमा ल्याएका छैनौ, हराएकोलाई खोजेका छैनौ। तिमीहरूले तिनीहरूलाई निर्दय र कठोरता साथ शासन गरेका छौ। हिजो धर्म खोजेको थियो। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता थोरै मैले बुझ्न चाहेँ। यसै गरी तिनीहरू छरपष्ट भए किनकि तिनीहरूको गोठालो नै थिएन। हामी गोठाला बिनाकै भेडा थियौँ, हो कि होइन हजुर? हिजो आज हामीलाई सत्य ईश्वरीय मार्ग भजन मलाई सच्चाइको अग्रज अगुवाले आज एक मुष्ट गराएर एउटै बङ्गालो गराएर हिँडाल्नु भएको छ, चराउनु भएको छ, हो कि होइन हजुर? थोरै बोल्छु। परमात्मालाई धन्यवाद पिता मसीह येशूको नाममा। जब तिनीहरू छरपष्ट भए तब तिनीहरू जङ्गली जनावरका शिकार भए।
हामी हिजो जङ्गली शिकार थियौँ, जङ्गली जनावरको, हो कि होइन? त मेरो भेडाहरू बाटो बिराए र पहाडहरू र हरेक अग्ला डाँडामा गए, तिनीहरू सारा पृथ्वीभरि छरपष्ट भए। परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकचोटि जोरदार तालीले सम्मान गर्नु। र कसैले तिनीहरूको खोजी अथवा सोधपुछ गरेनन्। हिजोको दिनमा हामीलाई कसैले सोधपुछ गर्यो हजुर? गर्यो? गरेन नि। यसै कारण हे गोठालाहरू हो, परमप्रभुको वचन सुन, परमप्रभुको परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, गोठाला नभएका कारण मेरा बङ्गाला लुटिएको जङ्गली जनावरका आहारा भएको छ, किनभने मेरा गोठालाहरूले मेरा बङ्गालाको खोजी गरेनन् र भेडाहरू त होइनन् तर आफ्नै मात्र वास्ता गरे। यसै कारण हे गोठाला हो, परमप्रभुको वचन सुन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म गोठालाहरूको विरुद्धमा छु र तिनीहरूले मेरो बङ्गालाको लेखा दिनुपर्नेछ। म ती गोठालाहरूलाई बङ्गालाको हेरचाह गर्नदेखि हटाइदिनेछु ताकि गोठालादेखि अब आफैलाई फस्याउन नपाउन्। म तिनीहरूका मुखबाट मेरा बङ्गालालाई बचाउनेछु र मेरो भेडाहरू तिनीहरूका निम्ति भोजन हुने छैनन्। परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाममा आज खोजेर हामीलाई लिएर आउनुभएको छ, किनभने परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, अब म आफैले मेरा भेडाहरूको खोजी गरेर तिनीहरूको हेरचाह गर्नेछु। यो पवित्र वचन हो, म बोलेको होइन, मेरो पिता बोलिराख्नु भएको छ। गर्नेछु। जसरी आफ्नो बङ्गाला यताउति छरपष्ट हुँदा गोठालाले भेडाहरूलाई खोज्न जान्छ, हो कि होइन हजुर? यसै गरी नै म मेरा भेडाहरूलाई खोज्नेछु। अँध्यारोमा धुम्मिएको दिनमा छरपष्ट भएका सबै ठाउँहरूबाट म तिनीहरूलाई बचाउनेछु। आमेन। परमेश्वर पितालाई धन्यवाद गर्छु। आज हेर्नुहोस् त, सबैलाई खोजेर ल्याउनु भएको छ। हामी आएका हौँ र हजुर? होइन नि, होइन। आज खोजेर लुटिएका थियौँ, शैतानको दुष्टको हातमा पुगेका थियौँ, फसिएका थियौँ र आज त्यस्तोको त्यो यो देख्न नसकेर परमात्माले आज यो जीवन दिनुभएको छ। म आफै मेरा भेडाहरूको हेरचाह गर्नेछु र तिनीहरूलाई त्यहाँ सुताउनेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, हराएकाहरूलाई म खोज्नेछु, बाटो बिराएकाहरूलाई फेला पारेर म ल्याउनेछु, घाइतेहरूलाई म मलमपट्टि लगाइदिनेछु, निर्बललाई बलियो पार्नेछु, तर मोटा ताजा र बलियाहरूलाई म नष्ट पार्नेछु। बङ्गालाको हेरचाह न्यायसित गर्ने गोठाला म नै हुनेछु। मेरो पिता धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज हामी सबैलाई यो एकमुष्ट गरेर खोजेर हराएका थियौँ, लिएर आउनुभएको छ, हो कि होइन हजुर? यसरी त आज स्तुति गर्न पाएका छौँ सबैसँग। ईश्वर केमा हुनुहुन्छ हजुर? ईश्वर आत्मामा हुनुहुन्छ, आत्मा हुनुहुन्छ, ईश्वर प्रेममा हुनुहुन्छ, हो कि होइन? जसले प्रेम गर्न जानेको छ, जहाँ प्रेम छ नि त्यहाँ ईश्वर हुन्छ। जहाँ कल झगडा लडाइँ एकअर्कामा देख्दाखेरि घमण्ड अहमता रिस राग क्रोध हुन्छ नि, त्यहाँ के हुन्छ? शैतानको बास हुन्छ, हो कि होइन हजुर? जहाँ प्रेम जसलाई देख्दाखेरि प्रेम आउँछ नि, माया दया जागेर आउनुहुन्छ नि, त्यहाँ परमात्मा हुनुहुन्छ। मेरो मुखलाई सवाल गरेर परमात्मा यति नै बोल्न चाहनुभयो। अग्रज अगुवा आमाको मुखबाट पनि सुन्नुपर्ने छ वचनहरू, र स्वयं म बोलेको होइन, मेरो पिता बोल्नुभएको हो। यो मनन गर्नुहोला भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। कार्यक्रम सञ्चालिका म्याम हजुरलाई उच्च सम्मान गर्छु र ईश्वरको भरिपूर्ण आशिष भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद, धन्यवाद गर्न चाहन्छु पिता, अनगिन्ती धन्यवाद गर्न चाहन्छु। म मसीह येशूको नाउँमा एकचोटि शिरभन्दा माथि जोरदार ताली परमात्मालाई। हामीसँग भएको एउटै आत्मा छ, हामीसँग भएको एउटै आत्मा छ, त्यो आत्मा नि ईश्वर हजुरकै आत्मा छ, त्यही आत्मा नि ईश्वर हजुरकै आत्मा छ। सुख कति खोज्दै हिँड्यौ पाइन कहीँ पनि, सुख विश्वमै चिनाउनु हुने हाम्रो अग्रज सर प्रकाश सर, सुशीला म्याम टाढैबाट भए नि शिर निहुरेर उच्च सम्मान पिताको भवन जोरदार ताली भन्न चाहन्छु। यसै गरेर नेपालमा त महिमा गऱ्यौँ, हरेकमा परमात्मालाई चिन्ने मौका पायौँ। आज विदेशमा के होला कसो होला भनेर आज विदेश जस्तो ठाउँमा नि हरेकलाई उत्साहित गराउनुपर्छ र यो मन बनाउनु हुने हाम्रो अग्रज रामबहादुर सर र उप मेम हजुर अमृता मेम हजुर लगायत यहाँ सम्पूर्ण अग्रज मेमहरूलाई पनि म शिर निहुरेर उच्च सम्मान र नेपालबाट आउनुभएका हाम्रो सरको आमालाई पनि शिर निहुरेर उच्च सम्मान र हरेक सन्तानहरूलाई आज परमात्माले महिमाको दिन, आज परमात्माले आशिष वर्षाउने दिन, मेरो सन्तान तिमी मतिर फर्क, म तिमीतिर फर्किनेछु, तिमी मेरो कार्य गर त म तिम्रो कार्य गर्नेछु। तिमीहरूलाई सयौँ दिन काम गरिसक्यौ, एक दिन मेरो लागि 3 घन्टा पनि दिन सक्दैनौ त। आज यो मन बनाइदिनु भयो परमात्माले। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। म येशूको नाउँमा हुन त जब दुःख जब दलदलमा परिन्छ बल्ल मात्र परमात्मालाई चिनिन्छ। हरेक कुरामा पुरेर पुगेपछि त हामीले के गर्छौँ त ईश्वरको सन्तान भए नि परमात्मालाई बिर्सिनेछौँ हरेक कुरामा। आज परमात्माले भन्नुभएको छ, मेरो बच्चा तैँले मेरो वचनलाई अँगाल, समस्यालाई कहिले नअँगाल। आज यही वचनलाई अँगालेर आज हजुरहरू यस महिमा घरमा आउनुभएको छ। हरेकको के समस्या छ परमात्मा जान्नुहुनेछ। परमात्माले यसै महिमाद्वारा हरेकको समस्यालाई एकदम समाधान गरेर हरेकको खाँचोलाई परमात्माले आफ्नो राज्यमा ग्रहण गरेर उच्चताको जीवन दिइसक्नुहुने परमात्मालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। म मसीह येशूको नाउँमा परमात्मा म सौगात खान्छु है। म घर लमजुङ हाल दुबईमै भन्नुपर्छ। आज परमात्माले चिनेको त 13 वर्ष भइसकेको छ। मलाई सुसमाचार दिने पोखराको ज्योति मेम हुनुहुन्छ र गराउनु चङ्गाई गराउने सुशीला मेम र बुद्धि सर हुनुहुन्छ र घरमा महिमा चलाउनुहुन्छ मेमले। आज परमात्माले मेमकै कारणले परमात्मालाई चिनेको थिएँ। आज हिजोको दिनमा के थियो त, धेरै परमात्माको वचन खान्थे, मुखले मात्र खान्थे। हामी जब हृदयबाट खायौँ भने परमात्माले डाँडामाथिको सहर जस्तै उच्च स्थान बनाउनुहुनेछ। मुखले मात्र खायो भने के हुनुहुन्छ त, त्योसँग भएको पनि खोसेर जिरो लेभलमा बनाउनु हुँदो रहेछ। हिजोको दिनमा मेमले चिन्नु भएको थियो। म त अब समय र जबको सिलसिलाले गर्दाखेरि परमात्माको वचनलाई चिन्न सकेको थिएन। मुखले त परमात्मा भनेर हिँड्थेँ, तर के त परमात्मामा त्यति भएर विश्वास थिएन होइन। जब परमात्माले दुबई ल्याउनु भयो, अहिले 2 वर्ष हुन लागिसकेको छ। परमात्माको वचनमा एकदम भरोसा विश्वास, तिमी ममा रह, मेरो वचनलाई अँगाल, मेरो वचन तेरो आँखाको नानी जस्तै बना, मेरो वचन तेरो हृदयमा राख, तेरो जीवन हुनेछ, तँलाई जीवनको रुख बन्नेछ मेरो वचन बच्चा। आज त्यही वचन हृदयमा राखेको थिएँ। परमात्माले जीवनको जीवन दिनुभएको छ, जीवनको रुख बनाइदिनु भएको छ। आज परमात्मालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। हिजोको दिनमा मेरोमा धेरै समस्या थियो। बाबु अहिले एसएससीको परीक्षा थियो। बाबु परीक्षा दिनलाई जान गएको 3 चोटि फर्काइदियो। हेर्नुहोस् है, म परीक्षै दिन्न, म पासै हुन्न, दिँदै दिन्न, बाबु तिमीलाई बाइक किनिदिन्छु म, जाऊ भनेर यति भन्दा नि मानेन बाबु। पछि सरहरूले भन्नुभयो तपाईँको छोरालाई 3 चोटि रेस्टिकेट गरिसक्यौँ, अब हामी सक्दैनौँ भन्नुभयो। प्लिज सर एकचोटि त दिनुहोस् चान्स भनेर जब बाबुलाई परीक्षा दिन लाग्यौँ, हेर्नुहोस् त आज हिजो रिजल्ट आयो, बाबु पास हुने योग्यको बनाइदिनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। हामी हालात आउँछ भनिएको छ नि वचनमा, शैतानको चाल थियो उसलाई नष्ट गर्ने, शैतानको चाल थियो हामीलाई नष्ट गर्यो, तर शक्ति दियो ईश्वर उसलाई अन्त्य गर्ने, तर शक्ति दियो ईश्वर उसलाई अन्त्य गर्ने। होइन त हजुर? आज शैतानको चाल के थियो त? परमात्मा शैतानको चाल थियो मलाई नष्ट गर्ने, मेरो बच्चालाई के त बिगार्ने थियो। मैले त्यो हालतमा पछि लागिनँ। के त ईश्वर तपाईँ हुनुहुन्छ, तपाईँको सन्तान हो, तपाईँले रक्षा सुरक्षा गर्नुहुन्छ भनेर जब विश्वास गरे, जब भरोसा गरे त बाबुलाई आज उच्च स्तरमा पुर्याउने योग्यको बनाइदिनु भयो। धेरै पढ्ने साथीहरू फेल हुनुभयो, ऊ पढ्दै नपढ्ने, स्कुलबाटै रेस्टिकेट भएको मान्छे पास भयो। आज परमात्माले नगर्ने कार्य केही छैन, तर परमात्मामा गर, विश्वास गर, तिमी मन राख्नको लागि महिमा गर भन्न आऊ, तिमी मनदेखि आऊ भन्नुभएको छ। त्यही भएर परमात्मा मनदेखि आउनुपर्छ। हिजोको दिनमा म पनि के थिएँ त, मन राख्नको लागि हिँड्थेँ, होइन त? आज परमात्माले के बनाउनु भयो त? मनदेखि हिँड्ने योग्य सन्तान, असल छोरा बनाउनु भएको छ। ईश्वर हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्न चाहन्छु मसीहको नाउँमा। भन्नुभएको छ परमात्माले, तिमीले के गर त, तिमीले आफ्नो जीवनको कहिले चिन्ता फिक्री नगर। तिमीले चिन्ता फिक्री के गर त, जसले खान पाउँदैन, जसले आँखा देख्दैन, जसले हिँड्न सक्दैन, जो दुःख र दलदलमा फसेको छ नि, उसको लागि माग, उसको लागि पुकार गर। तिम्रो आफ्नो लागि किन चिन्ता र फिक्री गर्छौ? एउटा आकाशमा उड्ने कागलाई त के खाउला के लगाउला भन्ने चिन्ता र फिक्री छैन भने तिमी त म पछिको एकदम कार्य गर्ने सर्वश्रेष्ठै भनेर तिमीलाई रचना र सृष्टि गरेको मेरो बच्चा, तिमी किन चिन्ता र फिक्री, होइन त? हिजोको दिनमा हामी एकदम चिन्ता र फिक्री हिँड्थ्यौँ भने आज हरेकलाई परमात्माले यो मन बनाइदिनु भएको छ कि मलाई समस्याको चिन्ता छैन पिता, हजुरको चिन्ता छ, कसरी महिमा गर्न पाइँदैन कि भन्ने मात्रै चिन्ता छ, होइन? आज यो मन बनाइदिनु हुने परमात्मालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु मसीहको नाउँमा, होइन? हिजोको दिनमा हरेकलाई तुच्छ गर्थ्यौँ, हरेकलाई नराम्रो सोच्थ्यौँ, ओहो खान पाए मै भए हुन्थ्यो, लगाउन मै भए हुन्थ्यो, कमाउने ठाउँमा मै जान पाए हुन्थ्यो, यो हरेकको आत्मामा थियो, मेरो आत्मामा पनि यही थियो। आज परमात्माले यो बनाउनु भएन। ईश्वर हरेकलाई माग्ने गर, हरेकलाई पुकार गर्ने गर, त आफ्नो लागि किन मागिरहन्छस्, त अरूको लागि माग त तेरो लागि म पुरा गर्नेछु मेरो बच्चा, होइन त? आज हरेक सर मेम्बरले अरूको लागि माग्नु भएको छ त परमात्माले हजुरको लागि चिन्ता फिक्री उहाँले लिनुभएको छ। र आज हरेकका लागि परमात्माले के गर्नु, भरिपूर्ण आशिष वर्षाउने परमात्मालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीहको नाउँमा। आज परमात्माले भन्नुभएको छ, तिमीले आफूलाई कहिले प्रेम नगर, तिमीले प्रेम गर त आफ्नो छरछिमेकीमा। हेर्नुहोस् त, एउटा कुखुराले केही गर्यो भने हामी झगडा गर्थ्यौँ, नराम्रो सोच्थ्यौँ, बोल्दै बोल्दै थिएनौँ, ऊ आएको बाटै हिँड्ने थिएनौँ, होइन त हजुर? आज परमात्माले के बनाउनु भयो त, तिम्रो शत्रुलाई नै प्रेम गर, तिम्रो शत्रुलाई नै आशिष माग, है। आज तिम्रो गालामा हिर्कायो भने अर्को गाला नि थापिदेऊ, तिम्रो दौरा लानेलाई खास्ट पनि देऊ, होइन? आज यो मन बनाइदिनु भने परमात्मालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। यसै गरेर मेरो बाबु, ठुलो बाबु नि यस्तै समस्या थियो, जब बाबु एसिया जापान जानेको लागि सिएको थियो। आज हेर्नुहोस् त, हरेकले परमात्माले प्रेम गर्ने योग्यको बनाइदिनु भएको छ। हिजोको दिनमा मसँग अनगिन्ती पैसा थियो, मसँग समस्या थियो भनेर मैले धेरै मेमोरीले के भन्नु, मैले भन्नै परेन, होइन? आज ईश्वरको सन्तानको मनमा के हुन्छ भने त परमात्माले के भने हरेकलाई हामी सहयोग गर्नेछौँ, हरेकको लागि पुकार गर्नेछौँ। आज हरेकको मनलाई बनाइदिनु हुने परमात्मालाई अनगिन्ती धन्यवाद गर्दै मेरो जति पनि परमात्मा स्वयं भएर मुखबाट निस्केको गवाई वचनले हरेकको जीवनमा आशिष मिलिसक्यो भन्दै सम्पूर्णमा पिताको भरिपूर्ण आशिष रहिरहोस्। हजुर लगायत हजुरको घर परिवारमा परमात्माको सदा सर्वदा दाहिने हात रहिरहोस् भन्दै यो माइक्रोफोन हाम्रो मेमलाई हस्तान्तरण गर्छु। हस्त धन्यवाद, नमस्ते, आभार।